सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। के छ मेरो आवाज यहाँले सुन्नु भएको छ के छ मलाई एकचोटि भन्नुहोस् त। हामी आजबाट नयाँ विषय, नयाँ च्याप्टर र नयाँ क्लासमा बास, ठिक छ। हामी यो च्याप्टरमा छौँ भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ र मैले तपाईँलाई भनेको छु। र आजबाट विशेषतया तपाईँलाई मैले चाहिँ हर्टिकल्चरको कन्टेन्ट आजबाट हामीले सुरु गर्दैछौँ। जुन यो हर्टिकल्चरको कन्टेन्ट मध्येमा के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ यसबाट हर्टिकल्चर कन्टेन्टमा रिटर्न पार्टमा तपाईँलाई म्याक्सिमम दुईवटा क्वेसन, रिटर्न पार्टमा म्याक्सिमम दुईवटा क्वेसन सोध्छ यहाँहरूलाई। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने एमसिक्यू पार्टमा तपाईँलाई चाहिँ चारवटा जति क्वेसन सोध्छ, बुझ्नु भएको छ, 3 देखि 4वटा क्वेसन सोध्छ। यो चारवटा कन्टेन्ट र तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने अनि यता दुईवटा क्वेसन मैले तपाईँलाई भनिहालेँ र दुईवटा क्वेसन मध्येमा रिटर्नमा अनि अलिक बढी चाहिँ सोध्ने खालको, अलिक बढी सोध्ने खालको के हो भन्नुहुन्छ भने एउटा कल्टिभेसन प्र्याक्टिसेस एउटा, र अर्को चाहिँ के हो भने बिउहरू उत्पादन, जस्तै हाइब्रिड सिड उत्पादनको कुरा गरेको छ। र त्यसपछि हाइब्रिड सिड सँगसँगै के हो भन्नुहुन्छ भने अरू चाहिँ नर्मल तपाईँको चाहिँ हेर्नुहोस् त अनि बालीहरूको सिड प्रोडक्सनको कुरा गरेको छ र यसको महत्त्व र सम्भावना, यहाँनिर महत्त्व र सम्भावना बास, ठिक छ। र त्यसपछि तपाईँलाई रिटर्नबाट मैले भनिहालेँ कल्टिभेसन प्र्याक्टिसेस भन्ने बित्तिकै भेजिटेबल पनि पर्छ र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अनि तपाईँलाई फ्रुटहरू पनि परिहाल्यो बास, ठिक छ। र त्यसपछि यता आज सबभन्दा बढी के हो रिटर्नमा इम्पोर्टेन्ट भनेको के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु बेमौसमी तरकारी खेती, बेमौसमी तरकारी खेती बास, ठिक छ। यो सबैभन्दा चाहिँ इम्पोर्टेन्ट च्याप्टर हो भन्ने कुरा चाहिँ बुझ्नु होला। र बेमौसमीबाट तपाईँलाई पछि म 3टा 4वटा कुराहरू र क्वेसनहरू पनि यहाँलाई चाहिँ पढाउने छु। अब चाहिँ के हो भन्नुहुन्छ भने, अब चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ ख्याल गर्नु होला। अब एमसिक्यूमा चाहिँ एउटा चाहिँ भेराइटीबाट फिक्स क्वेसन आउँछ, एउटा जातहरूबाट फिक्स क्वेसन आउँछ एउटा, र त्यसपछि अरू चाहिँ के हो भन्नुहुन्छ भने अनि फ्रुटबाट एउटा क्वेसन, अर्को भेजिटेबलबाट एउटा क्वेसन गरेर 3टा क्वेसन भयो र अरू चाहिँ अरू कुनैबाट मिलाएर चाहिँ चारवटा, म्याक्सिमम चारवटा र मिनिमम 3टा क्वेसन आउँछ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ यसरी बुझिराख्नु होला बास, ठिक छ। अनि के छ मेरो के अरे मैले बोर्डहरू तपाईँलाई क्लियरली बुझेको छ छैन के छ मलाई भन्नुहोस् त, कि क्लियरली बुझेको छैन मलाई भन्नुहोस् त, भन्नुहोस् त, क्लियरली बुझेको छैन मलाई भन्नुहोस् त। ल अब हेरौँ है त, मैले तपाईँलाई आज पढाउने यही च्याप्टरसँग हामी रिलेटेड छौँ है, यही च्याप्टरसँग हामी छौँ। र हर्टिकल्चर सक्नलाई मलाई अलिकति चाहिँ तपाईँको करिब करिब चाहिँ लामो समय लाग्छ। किन त भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ हर्टिकल्चर र विशेषतया के हो भने प्रोटेक्सन र एग्रोनोमी, यो तिनवटा विषय के हुन्छ भने अरूभन्दा लामो विषय छ, अरूभन्दा कन्टेन्ट पनि धेरै धेरै कन्टेन्टहरू छ र अरू कन्टेन्टमा चाहिँ त्यति धेरै चाहिँ छैन, हामी थोरै थोरै सर्टिङमा पढ्यो भने पुगिहाल्ने खालको कन्टेन्ट छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो तिनवटा विषयमा चाहिँ अलिकति लामो, अलिकति लेन्थी र अलिकति भित्रभित्र गएर चाहिँ हामीले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला बास, ठिक छ। ल ठिक छ, मेरो अरू कुनै केही समस्या छ छैन भने म सिधै अगाडि बढाउँछु है। म लास्टमा यहाँलाई क्वेसन राख्न दिन्छु, लास्टमा यहाँले मलाई मजासँग सोध्ने, सर यहाँनिर मैले बुझिनँ भन्न पाइन्छ र बिचमा एकदम ध्यान दिएर, एकदम ध्यान दिएर चाहिँ यहाँले चाहिँ सुन्नुपर्नेछ है त। ल ठिक छ। अब हेरौँ है, अब एउटा कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ यो बागवानी पछि चाहिँ अब यतातिर हेर्नुहोस् त, अब हामीले पढ्नुपर्ने कन्टेन्ट यहाँ पहिला यो कन्टेन्टमा साथीहरूले ख्याल गर्नुहोस् है, यो कन्टेन्टमा साथीहरूले ख्याल गर्नुहोस् बास, ठिक छ। यो कन्टेन्टमा एउटा चाहिँ यस्तो खालको कन्टेन्ट छ। अब हेर्नुहोस् है, एउटा चाहिँ के छ, यस्तो खालको कन्टेन्ट छ र यो कन्टेन्टमा चाहिँ के चाहिँ हुन्छ भन्नुहुन्छ भने केही प्रदेशहरूले के गरेका छन् त भन्नुहुन्छ भने, केही प्रदेशहरूले के गरेका छन् त भन्नुहुन्छ भने यो दीर्घकालीन कृषि र आर्थिक विकासमा बागवानी क्षेत्रको महत्त्व भनेछ। यो भित्र हामीले धेरै कुराहरू पढ्छौँ। यो भित्र हामीले पढ्ने कुरा के के हो त भन्नुहुन्छ भने बागवानीको परिभाषा पढ्छौँ, बागवानीका शाखाहरू पढ्छौँ र त्यसपछि अर्को चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने हेर्नुहोस् त, अब हेर्नुहोस् त, अर्को हामीले के गर्छौँ भने ट्रेनिङ र पुर्निङको बारेमा पढ्छौँ, ट्रेनिङ र पुर्निङको बारेमा पढ्छौँ। र त्यसपछि अर्को हामीले के गर्छौँ त भन्नुहुन्छ भने प्रोपागेसनको बारेमा पढ्छौँ, प्रोपागेसनको बारेमा पढ्छौँ अर्को। र अर्को हामीले के गर्छौँ भने अनि बगैँचा स्थापना, जुन बगैँचा रेखाङ्कन भन्छ नि, बगैँचा रेखाङ्कनको बारेमा पढ्छौँ। यो यति कन्टेन्टहरू कसले ओगटेको त भन्नुहुन्छ भने यही तपाईँको दीर्घकालीन कृषि र हेर्नुहोस् त यो कन्टेन्टले चाहिँ ओगटेको छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। र कुनै कुनै चाहिँ के हो भन्नुहुन्छ भने प्रदेशतिर चाहिँ कुनै कुनै प्रदेशतिर के चाहिँ गरिएको हुन्छ त भन्नुहुन्छ भने क्या, कुनै कुनै प्रदेशतिर के गरेको हुन्छ भने इन्डिभिजुअली चाहिँ पार्टहरू पनि बाँडेको हुन्छ। जस्तै मैले अगाडि तपाईँलाई भने नि, जस्तै बागवानीको परिभाषा, अर्को बागवानीको क्लासिफिकेसनहरू, अर्को बागवानीको शाखाहरू हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त तपाईँलाई चाहिँ क्लाइमेटिक जोनहरू हेर्नुहोस् त, क्लाइमेटिक जोनहरू अथवा हेर्नुहोस् त हामीसँग नेपालमा टोटल क्लाइमेटहरू कतिवटा छन् र फलफुल विज्ञानको आधारमा चाहिँ क्लाइमेटलाई चाहिँ कति भागमा वर्गीकरण गरिएको छ बास। र अर्को चाहिँ ट्रेनिङ पनि छुट्टै, प्रोपागेसन छुट्टै, अर्को बगैँचा स्थापना छुट्टै, बगैँचा रेखाङ्कन छुट्टै। कुनै कुनै ठाउँमा चाहिँ यो तरिका राखेको छ। सम्भवतः के हो भने गण्डकीले त्यही तरिकाले राखेको छ। र मैले तपाईँलाई भनेको छु यो कन्टेन्टले यतिभरि चाहिँ ओगट्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यति बुझिसकेपछि अब हेरौँ है, अब हामीले चाहिँ के भन्छ त भन्नुहुन्छ भने, हामीले चाहिँ के भन्छ त भन्ने साथीहरूले ख्याल गर्नु होला। बागवानी विज्ञान जस्तै यो परिभाषामा रिटर्न पनि काम लाग्छ। जस्तै बागवानी परिभाषाभित्र हामीले मुख्य चाहिँ तिन चारवटा कुराहरू गर्छौँ। एउटा हामीले चाहिँ फलफुलको बारेमा अध्ययन गर्छ भन्छौँ, फलफुल बारेमा अध्ययन गर्छ भन्छौँ। अर्को हामीले चाहिँ के गर्छौँ त भन्नुहुन्छ भने अनि तरकारीको बारेमा अध्ययन गर्छ भन्छौँ, तरकारीको बारेमा। अर्को हामीले के भन्छौँ, फुलको बारेमा अध्ययन गर्छ भनेर भन्छौँ। र अर्को हामीले के भन्छौँ भने विभिन्न मेडिसिनल प्लान्टको बारेमा अध्ययन गर्ने विज्ञान भने बागवानी विज्ञान हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। तपाईँलाई मैले भनिहालेँ बागवानी विज्ञान भने के हो भनेर दिन्छ, फलफुलको बारेमा हेर्नुहोस् त, तरकारीको बारेमा, औषधिको बारेमा हेर्नुहोस् त, अनि अर्को मसलाको बारेमा, अर्को फुलहरूको बारेमा चाहिँ समग्र अध्ययन गर्ने विज्ञानलाई चाहिँ हामीले के भन्दछौँ त भन्दा बागवानी विज्ञान भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को हेरौँ है त, यो तपाईँलाई सोधिरहन्छ क्वेसन, बागवानी विज्ञान चाहिँ कहाँबाट आएको, यो सोधिरहने क्वेसन हो। तपाईँलाई के भन्न दिन्छ भने बागवानी विज्ञान कुन भाषाबाट आएको भनेर सोध्छ हेर्नुहोस् त, अनि ग्रिक हेर्नुहोस् त दिन्छ, कमा ग्रिक दिन्छ हेर्नुहोस् त, खमा तपाईँलाई ल्याटिन भन्न दिन्छ, अनि त्यसमा अर्को गमा तपाईँलाई अनि बोथ भन्न देला, र घमा तपाईँलाई इङ्ग्लिस अथवा हिन्दी भन्न देला। त्यति बेला के गर्नुपर्छ भने ल्याटिन शब्द भन्ने कुरा बिर्सिनु भएन। अब यो ल्याटिन मध्येमा कुन हो त भने एउटा हटस र अर्को कोलेरा, यो पनि सोधिरहन्छ हेर्नुहोस् त। अनि हटस उपयुक्त अर्थ कुन हो भनेर सोध्छ। अर्को तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, हटस सँगसँगै कोलेराको चाहिँ उपयुक्त अर्थ कुन हो भनेर सोध्छ। यति बेला के हो भन्छ भने हटसको अर्थ भन्ने बित्तिकै हामीले के गर्छौँ, गार्डन जान्छौँ, कहिलेकाहीँ गार्डन दिन्छ, कहिलेकाहीँ बगैँचा। हेर्नुहोस् त, तपाईँलाई बगैँचा अथवा गार्डनको बारेमा अध्ययन फेरि कसले गर्छ, हटसले गर्छ भने कोलेराले के गर्छ हेर्नुहोस् त, कोलेराले गर्छ के त भने खेतीपाती, बुझ्नु भएको छ। त्यसको चाहिँ हामीले अगाडि भन्यौँ नि तरकारीको बारेमा, अनि फुलको बारेमा, अर्को वनस्पतिको बारेमा, मसलाको बारेमा, यो सबैको चाहिँ हामीले कल्टिभेसनको कुरा गरेका छौँ नि। हेर्नुहोस् त, यो कल्टिभेसनको बारेमा चाहिँ अध्ययन गर्ने चाहिँ अथवा त्यसको बारेमा चाहिँ हेर्नुहोस् त, त्यसको बारेमा के भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त, यो सबै खेतीपातीको बारेमा अध्ययन कसले गर्छ भन्नुहुन्छ भने कोलेराले। वास ठिक छ, दुईटा शब्द चाहिँ मिलेर बनेको भन्न खोजेको है त। अब हेर्नुहोस् त, अर्को चाहिँ यो आर्ट साइन्सको कुरा गरेको छ नि, हामीले के भन्छौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त, हामीले के भन्छौँ त भने यसलाई कलाको विज्ञान पनि हामी भन्दछौँ। अब तपाईँलाई दिन्छ हेर्नुहोस् त, बागवानी विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ। किन कलाको विज्ञान भने त भन्नुहुन्छ भने यो कलात्मक बुझ्नु भएको छ नि, जस्तै हामी चाहिँ अनि यतातिर तपाईँ हामी चाहिँ अनि फुलतिर गयौँ भने हामीलाई के भन्छ, मनोरञ्जन तरिकाले हाम्रो दिमागहरू फ्रेस हुन्छ, त्यहाँ पनि एउटा कला हुन्छ। अर्को हामीले के गर्छौँ, जस्तै हामीले बोन्साईहरू बनाउँछौँ, कहीँ ट्रेनिङहरू पुर्निङहरू दिएर चाहिँ प्लान्टलाई चाहिँ एउटा खालको सेप एन्ड साइजहरू चाहिँ हामीले के गर्छौँ, मेन्टेन गर्छौँ। त्यो सेप एन्ड साइज मेन्टेन गर्ने हुँदाखेरि हामीले चाहिँ विभिन्न खालको चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने भएको कारणले यसलाई हामीले आर्ट साइन्स, तपाईँलाई सोधेको छ, आर्ट साइन्स भनिन्छ, इकोनोमिक साइन्स भनिन्छ, पोलिटिकल साइन्स भनिन्छ, दिन्छ, त्यति बेला आर्ट साइन्स भनिन्छ अथवा कलाको विज्ञान भनिन्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब हेर्नुहोस् त, यो आज तपाईँलाई सबैभन्दा बढी झुक्किने क्वेसन यहाँनिर छ, सबैभन्दा बढी झुक्किने क्वेसन यहीँनिर छ। तपाईँलाई हेर्नुहोस् त, यहीँनिर तपाईँलाई यो क्वेसन बागमतीमा सोधिरहने क्वेसन थियो, बुझ्नु भएको छ नि। पूर्व प्रार साल क्वेसन हेर्नु होला, बागमतीमा यस्तो तपाईँलाई मजासँग सोधेको छ कि, यति मजासँग सोधेको छ कि तपाईँलाई यो सामान्य भाषामा तपाईँलाई दिन्छ, त्यस्तो धेरै गाह्रो भाषामा चाहिँ यहाँलाई दिँदैन। अब हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भनेका, तपाईँलाई के भन्न दिन्छ भने साथीहरूले ख्याल गर्नुहोस् त। जस्तै अब हेरौँ है, अब हामीलाई चाहिँ फलफुलको कुरा गरेको छ नि, सामान्य भाषामा, जटिल भाषामा तपाईँलाई दिँदैन। जस्तै हेर्नुहोस् त, फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्छ, पोमोलोजी। हेर्नुहोस् त, के भनिन्छ हेर्नुहोस् त, पोमोलोजी। यसरी अब हेर्नु एउटा कुरा, अब एउटा कुरा साथीले के विचार गर्नु पर्यो भन्नुहुन्छ भन्नुहोस् त। अब एउटा कुरा हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त, अब तपाईँले जे जान्नु भएको छ त्यो कुरा भन्नुहोस् है। अब हामीले के भन्यौँ भन्नुहुन्छ भने बागवानी हेर्नुहोस् त, अब हेरौँ है, बागवानी विज्ञानका हेर्नुहोस् त, विज्ञानका हेर्नुहोस् त मुख्य शाखाहरू हेर्नुहोस् त, मुख्य शाखाहरू हेर्नुहोस् त, मुख्य शाखाहरू चाहिँ कतिवटा भन्ने बित्तिकै चारवटा जान्छौँ, चारवटा जान्छौँ यसरी। अब हेर्नुहोस् त, चारवटामा हेर्नुहोस् त, एउटा हामीसँग के छ हेर्नुहोस् त, पोमोलोजी हेर्नुहोस् त, पोमोलोजी हेर्नुहोस् त, पोमोलोजी। यसले के को बारेमा अध्ययन गर्छ भन्नुहुन्छ भन्नुहोस् त, फलफुलको बारेमा हेर्नुहोस् त, अनि फलफुल अथवा यसलाई हामीले के भन्छ हेर्नुहोस् त, अनि फ्रुटको बारेमा अध्ययन गर्छ यसरी है, हेर्नुहोस् त, अध्ययन गर्छ यसरी है। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भने दुईमा ओलेरिकल्चर हेर्नुहोस् त, हेर्नुहोस् त, ओलेरिकल्चरले के को बारेमा अध्ययन गर्छ भन्नुहुन्छ भने तरकारी हेर्नुहोस् त, तरकारी अथवा के हो भन्नुहुन्छ भने भेजिटेबल हेर्नुहोस् त, भेजिटेबलको बारेमा भन्ने कुरा बिर्सिनु भएन है। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ भन्नुहुन्छ भन्नुहोस् त, अर्नामेन्टल हर्टिकल्चर हेर्नुहोस् त, अर्नामेन्टल हर्टिकल्चर, हर्टिकल्चर बास ठिक छ। यसले के को बारेमा अध्ययन गर्छ भन्नुहुन्छ भने सौन्दर्य बोट बिरुवाको बारेमा हेर्नुहोस् त, सौन्दर्य बोट बिरुवा जस्तै हेर्नुहोस् त, जस्तै के अरे सिसौका रुखहरू कुरा गरेको हेर्नुहोस् त, अनि है। अब अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ भन्नुहुन्छ भने पोस्ट हार्भेस्ट हर्टिकल्चर। अब हेरौँ है, पोस्ट हार्भेस्ट हर्टिकल्चर विभिन्न वस्तुहरूलाई नयाँ रूपमा हेर्नुहोस् त, नयाँ रूपमा रूपान्तरण सम्बन्धी अध्ययन गर्दछ। हेरौँ है, अध्ययन गर्दछ। जस्तै हेर्नुहोस् त, जस्तै हेर्नुहोस् त, जस्तै हामीले के गर्छौँ, जाम बनाउँछौँ, जेली बनाउँछौँ, अचार बनाउँछौँ, र अर्को हेर्नुहोस् त, अनि ससेज बनाउँथे हेर्नुहोस् त, अर्को हामीले चाहिँ अनि अर्को जुस बनाउला हेर्नुहोस् त, जुस बनाउला आदि लेखिदिन्छु बास, ठिक छ। अब हेरौँ है त, अब तपाईँलाई के हो भन्नुहुन्छ भने अब साथीहरूले ख्याल गर्नुहोला, फलफुल विज्ञानलाई चाहिँ हेर्नुहोस् त, अनि कति अथवा चाहिँ हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई दिन्छ है, एकदम ख्याल गर्नुहोस् है, तपाईँलाई के कुरा दिन्छ भन्नुहुन्छ भने बागवानी विज्ञानलाई चाहिँ कति भागमा अथवा कतिवटा यसका मुख्य शाखाहरू छन् भनेर सोध्छ। त्यति बेला कतिवटा भन्दा हामीले चारवटा शाखाहरू भन्छौँ। एउटा यो चारवटा शाखा मध्येमा एउटा हामीसँग पमोलोजी छ। अब तपाईँलाई सोध्छ, तपाईँलाई के बनाइदिन्छ भने फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्छ, अथवा फ्रुटको बारेमा स्टडी गर्ने साइन्सलाई के भनिन्छ भनेर सोध्छ, त्यति बेला पमोलोजी भनेर बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ, ओलेरिकल्चरको कुरा गरेको छ। यो ओलेरिकल्चर भनेको कस्तो भन्नुहुन्छ भने तरकारीको बारेमा अथवा हामीसँग जस्तै हेर्नुहोस् त विभिन्न खालका भेजिटेबल छन्, अहिले मैले नाम लिइनँ वास्तविक छ, यिनी भेजिटेबलको बारेमा अध्ययन गर्ने अथवा तरकारीको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्छ, ओलेरिकल्चर। के भनिन्छ, ओलेरिकल्चर। यसरी अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अर्को हेर्नुहोस् त अर्नामेन्टल हर्टिकल्चर भनेका छौँ नि। जस्तै अर्नामेन्टल हर्टिकल्चर आउन बित्तिकै हामीले जसरी हामीले सौन्दर्य बोट बिरुवाहरू कुरा गरेका छौँ नि, मैले अगाडि तपाईँलाई भने हेर्नुहोस् त, कहीँ बोन्साईहरू बनाएका हुन्छन्, कहीँ अहिले नेपालमा यो स्थिति छैन बुझ्नु भएको छ नि। जस्तै बाहिर बाहिर अलिकति ठुल्ठुला देशहरूमा हेर्नुहोस् त, कहीँ तपाईँको बिरुवाको तपाईँको हात्ती बनाएको, बिरुवाको तपाईँको उठ बनाएको हेर्नुहोस् त, र सिसोको तपाईँ कस्तो राम्रो तपाईँको हेर्नुहोस् त फिनिसिङ गरेर सेप आइन साइजहरू मिलाएको प्लास्टिक छ। हो यस्ताहरूलाई के हो त भन्नुहुन्छ भने हामीले के गर्छौँ भने अर्नामेन्टल हर्टिकल्चर जस्तै घर बगैँचाहरू सजावटको लागि अथवा गार्डनहरू सजावटको लागि वास्तविक छ। अथवा तपाईँले यसो हेर्नु हो भने अनि विदेशतिर तपाईँले यसो हेर्नुभयो भने रोडहरूमा सडकहरूमा पनि के गरेर हुन्छ भने अर्नामेन्टल प्लान्ट्सहरू रोपेर चाहिँ एकदम सजावट बनाएको हुन्छ। यसको बारे पनि अध्ययन चाहिँ यही तपाईँको हर्टिकल्चरले गर्छ भनेको है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने पोस्ट हार्भेस्ट हर्टिकल्चरको कुरा गरेको छु। यो पोस्ट हार्भेस्ट हर्टिकल्चर भनेको कस्तो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु विभिन्न रूपान्तरण सम्बन्धी, जस्तै हामीसँग त के हो भन्नुहुन्छ भने प्रशोधन गर्ने हामीसँग विभिन्न म्याटेरियल छन् नि। जस्तै हेर्नुहोस् त, आँपबाट हामीले जुस बनाउन सक्छौँ, केराबाट हामीले हेर्नुहोस् त कुनै तपाईँको अर्को ब्रान्ड हेर्नुहोस् त, तपाईँले याद गर्नुभएको छ नि, केराको तपाईँ मोमो भनेर तपाईँको कञ्चनपुरतिर तपाईँको प्रख्यात मात्रामा छ हेर्नुहोस् त।
अब के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ हेर्नुहोस् त, जस्तै जाम बनाउँछौँ, जेली बनाउँछौँ, अचार बनाउँछौँ, बास ठिक छ, अर्को डिब्बाबन्दी गर्छौँ, बास ठिक छ। यो सबै के हो त भन्नुहुन्छ भने पोस्ट हार्भेस्ट चाहिँ हर्टिकल्चरले यस्ता चिजहरूको बारेमा चाहिँ अध्ययन गर्छ भन्न खोजेको छ। यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब एउटा क्वेसन सोधिहाल्ने, थोरै केराको कुरा आइहाल्यो, थोरै केराको कुरा आइहाल्यो। मलाई भन्नुहोस् त, मलाई के कुरा भनिदिनुहोस् त भन्नुहुन्छ भने तपाईँले हेर्नुहोस् त, केराको लागि प्रख्यात हेर्नुहोस् त, प्रख्यात जिल्ला हेर्नुहोस् त, केराको लागि प्रख्यात जिल्ला कहाँ हो हेर्नुहोस् त, मलाई भन्नुहोस् अब केराको लागि प्रख्यात जिल्ला कहाँ हो? मलाई एउटा जिल्ला, मलाई दुईटा जिल्ला भन्नुहोस् ल, मलाई दुईटा भन्नुहोस्। अब कति पढ्नु भएको रहेछ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। दुईटा जिल्ला भन्नुहोस् ल, ठिक छ। सबैजनाले मोरङ भन्न भन्नुभएको छ। अलि मिस्टेक भयो कि, अलि मिस्टेक भयो कि? ल ठिक छ, बुझिहाल्नुभयो। सबभन्दा बढी कहाँ हो त भन्नुहुन्छ भने चितवन र कञ्चनपुर, चितवन र कञ्चनपुर जिल्ला चाहिँ के हो भन्नुहुन्छ भने केराको लागि चाहिँ प्रख्यात जिल्ला हो भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त। केराको लागि चाहिँ प्रख्यात जिल्ला चाहिँ त्यता हो भन्ने कुरा चाहिँ बुझिराखिदिनु पर्यो है त। अब हेरौँ है त, ल ठिक छ, अब बन्द गर्नु होला। अब अर्को कुरा गर्छु। अब यति कुरा गरिसकेपछि अब अर्को तपाईँलाई यसबाट पनि तपाईँलाई दिन्छ क्या। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने यसको महत्त्व कुराहरू गरिराखेको छु, महत्त्व कुरा गरिराखेको छु, अलिकति महत्त्व लेख्यौँ अनि त्यसपछि अगाडि बढ्छु है त। अब हेरौँ है महत्त्व। अब हेरौँ है, तपाईँलाई के हो भन्नुहुन्छ भने बागवानी विज्ञानको चाहिँ के महत्त्व छ त भनेर सोध्छ, बागवानी विज्ञानको के महत्त्व छ त भनेर सोध्छ हो। अब यसको महत्त्व के हो भन्नुहुन्छ भने अब हेरौँ है, अब यो रिटर्नमा तपाईँलाई सँगै रिटर्न नै एमसिक्यू मैले तपाईँलाई सँगै अगाडि बढाइरहेको छु है। आर्थिक महत्त्व छ है, यसलाई हामीले के भन्छौँ हेर्नुहोस् त, इकोनोमिक हेर्नुहोस् त इम्पोर्टेन्स, हेर्नुहोस् त इकोनोमिक इम्पोर्टेन्स यसरी है। त्यसपछि अर्को हामीसँग हेर्नुहोस् त, अर्को हामीसँग सामाजिक महत्त्व हेर्नुहोस् त, सामाजिक महत्त्व भन्छौँ हो। यसलाई हामीले के भन्छौँ, सोसियल हेर्नुहोस् त इम्पोर्टेन्स, हेर्नुहोस् त इम्पोर्टेन्स यसरी है। त्यसपछि अर्को हामीले के भन्छौँ भन्छ भने अर्को हामीले रोजगारी हेर्नुहोस् त, रोजगारीको महत्त्व हेर्नुहोस् त, यसलाई हामीले के भन्छौँ हेर्नुहोस् त, इम्प्लोइमेन्ट इम्पोर्टेन्स। अर्को हामीले के भन्छौँ हेर्नुहोस् त, अर्को हामीले धार्मिक महत्त्व हेर्नुहोस् त, धार्मिक महत्त्व हेर्नुहोस् त, यसलाई हामीले हेर्नुहोस् त, हेर्नुहोस् त। अब हेर्नुहोस् त, अनि अर्को चाहिँ हामीले के भन्छौँ भन्नुहुन्छ भने अर्को हामीले हेर्नुहोस् त औद्योगिक हेर्नुहोस् त, औद्योगिक हेर्नुहोस् त, औद्योगिक कच्चा पदार्थ हेर्नुहोस् त, कच्चा पदार्थ उत्पादन हेर्नुहोस् त, उत्पादन, औद्योगिक कच्चा पदार्थ चाहिँ उत्पादन यसरी है। त्यसपछि अर्को हामीले के भन्छौँ हेर्नुहोस् त, वातावरणीय महत्त्व हेर्नुहोस् त, वातावरणीय महत्त्व हेर्नुहोस् त, वातावरणीय महत्त्व यसरी। अर्को हेर्नुहोस् त, अर्को हामीले चाहिँ के भन्छौँ, पौष्टिक महत्त्व हेर्नुहोस् त, पौष्टिक महत्त्व, पौष्टिक महत्त्व यसरी है। र अब हेरौँ है त, अब के भन्नुहुन्छ भने यसको महत्त्वहरू वास्तविक छ। अब यसका महत्त्वहरू चाहिँ यसको बारेमा वास्तविक छ। आज यसलाई अर्को पनि राख्न सकिन्छ हेर्नुहोस् त, अर्को पनि के राख्न सकिन्छ भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अनि अर्को चाहिँ तपाईँको भू संरक्षण हेर्नुहोस् त, भू संरक्षण हेर्नुहोस् त, भू संरक्षण स्ल्यास हेर्नुहोस् त, इरोजन, इरोजन हेर्नुहोस् त, कन्ट्रोल हुनाबाट हेर्नुहोस् त, हुनाबाट बचाउँछ, बचाउँछ अथवा मद्दत गर्छ, मद्दत गर्छ। अब हेरौँ यो क्वेसन के हो भन्नुहुन्छ भने तपाईँलाई रिटर्न पनि आउँछ है, यो रिटर्न पनि आउँछ है, ख्याल गर्नु होला है। अर्को रिटर्न हेर्नुहोस् त, अर्को पनि तपाईँलाई हेर्नुहोस् त औषधि महत्त्व हेर्नुहोस् त, अनि औषधि हेर्नुहोस् त, औषधिको महत्त्व हेर्नुहोस् त, औषधिको महत्त्व यसरी है त। अर्को हामीले हेर्नुहोस् त नेपालको अर्थतन्त्रमा हेर्नुहोस् त, नेपालको अर्थतन्त्रमा हेर्नुहोस् त, अर्थतन्त्रमा सुधार, हेर्नुहोस् त, सुधार, हेर्नुहोस् त, अर्थतन्त्रमा सुधार यसरी है। अर्को हेर्नुहोस् त, आयातलाई हेर्नुहोस् है, आयातलाई प्रतिस्थापन गरी, हेर्नुहोस् त, प्रतिस्थापन गरी निर्यात प्रवर्धन, निर्यात प्रवर्धन, निर्यात प्रवर्धन। बस। अब यो यति महत्त्व मैले तपाईँलाई भनेको छ नि, यो क्वेसन मैले तपाईँलाई रिटर्न पनि सोधेको छ, रिटर्नमा सोध्छ भनेर मैले दुईटै कुरा गरिरहेको छु तपाईँलाई। तपाईँलाई अहिले म एकछिनमा क्वेसन लेखाउँछु। तपाईँलाई के हो भन्नुहुन्छ भने बागवानी विज्ञानको परिभाषा लेखी अनि यसको महत्त्व के छ भनेर सोध्छ। अब यसको महत्त्व के छ भन्न बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने हामीले भनेका छौँ नि, जस्तै आर्थिक महत्त्व हेर्नुहोस् त, अरूको तुलनामा आज यता विशेष गरी के हो भने सिरियल क्रपहरूको तुलनामा के हो भन्छ भने अनि पैसा बढी आर्जन हुन्छ र आम्दानी बढी र इकोनोमी हिसाबले चाहिँ हामी के गर्छौँ त भन्नुहुन्छ भने बढी चाहिँ आम्दानी चाहिँ लिन सक्छौँ। अब हेर्नुहोस् त, जस्तै हामीले के गर्छौँ भन्नुहुन्छ भने 1 केजी चाहिँ हामीले चाहिँ अरू धान चामल कुनै बेचौँ भने र 1 केजी तपाईँको यता कुनै फलफुल बेचौँ भने र यसको मूल्य चाहिँ हाई भइहाल्छ, एउटा विषय। र अर्को हामीसँग के छ हेर्नुहोस् त, अर्को हामीसँग के छ भन्नुहुन्छ भने विभिन्न सेक्टरमा हामीसँग चाहिँ अनि फाल्तु जग्गाहरू छ, जहाँ के हो भन्नुहुन्छ भने एग्रोनोमिकल क्रपहरू चाहिँ उत्पादन नहुने खालको के छ त भन्नुहुन्छ भने हामीसँग त्यो खालको चाहिँ टोपोग्राफी छ। त्यो टोपोग्राफीमा के गर्छौँ त भन्नुहुन्छ भने फलफुलहरू रोपेर चाहिँ हराभरा बनाउन सक्छौँ, जसले के हुन्छ त भन्नुहुन्छ भने अरूको तुलनामा चाहिँ बढी पैसाहरू चाहिँ आर्जन गर्नेछ। आर्थिक महत्त्व यो कुरा गरेको। अर्को सामाजिक महत्त्व र धार्मिक महत्त्व करिब करिब एउटै एउटै महत्त्व यो भनेको हेर्नुहोस् त। अब जस्तै हामीलाई थाहा छ नि, हामीले के गर्छौँ त भने विभिन्न मठहरूमा, विभिन्न मन्दिरहरूमा, विभिन्न पूजा आजाहरूमा ठिक छ, यो इत्यादिहरूमा हामीले के गर्छौँ त भन्नुहुन्छ भने एउटा तपाईँको फलफुल चाहिँ अनि के गर्छौँ त भने त्यहाँ गएर चढाउने गर्छौँ नि फलफुल। हेर्नुहोस् त, हामी अलमोस्ट केरा चढाउँछौँ कहीँ, कहीँ हामीले स्याउ चढाउँछौँ कहीँ, र कहीँ अरू विभिन्न खालका चाहिँ के हो भने फलफुलहरू चढाउँछौँ। जस्तै भगवान आस्थाको लागि अथवा धार्मिकको लागि अथवा चाहिँ सामाजिकको लागि के हो त भन्नुहुन्छ भने हामीले चाहिँ फलफुलको पनि यत्तिकै महत्त्व छ भन्न खोजेको है त। अब रोजगारी सिर्जना कुरा गर्छु हेर्नुहोस् त, हामीसँग के छ, हामीलाई थाहा छ हेर्नुहोस् त, हामीलाई के थाहा छ भने करिब करिब के हो भन्छ भने 60% प्लस माइनस, 60% प्लस माइनस के छ त भन्नुहुन्छ भने नेपालमा चाहिँ कृषिमा चाहिँ मान्छेहरू संलग्नता छन् हामीसँग हो। अब के हो भन्नुहुन्छ भने नेपालको करिब करिब के हो भन्नुहुन्छ भने 2/3 बढी जनसङ्ख्या, 2/3 जनसङ्ख्या चाहिँ कृषिमा आबद्ध छ र 2/3 मान्छेको चाहिँ मेजर पेसा के छ भने रोजगारी भनेको चाहिँ कृषि पेसा छ, कृषि पेसा छ। अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अहिले यहाँलाई थाहा छ सबै युवाहरू चाहिँ विदेश पलायन जाने अवस्थामा छ र नेपालमा के हो भन्नुहुन्छ भने व्यवसायी रूपमा चाहिँ हामीले चाहिँ यदि फलफुल खेती गर्यौँ भने घर परिवारका सदस्य र बाहिरबाट मान्छेहरू आयात गरेर पनि चाहिँ रोजगारी चाहिँ सिर्जना गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, कञ्चनपुरको तपाईँ केरा बगैँचा हेर्नुहोस् त, कति मान्छेले तपाईँको चाहिँ अनि फार्महरूमा चाहिँ रोजगारी पाएको अवस्था छ। यता तपाईँको हेर्नुहोस् त, मनाङमा तपाईँ एग्रो कृषि फार्ममा जानुहोस् त, त्यहाँ पनि कति मान्छेले चाहिँ रोजगारी पाएको छ, सिर्जना गरेको छ। त्यही भएर रोजगारीको पनि यत्तिकै महत्त्व छ भन्न खोजे हो। अर्को हामीसँग औद्योगिक कच्चा पदार्थ हेर्नुहोस् त, हामीलाई के हो भन्नुहुन्छ भने अगाडि भन्यौँ नि हामीले जाम बनाउनु पर्यो, झेली बनाउनु पर्यो, अचार बनाउनु पर्यो हेर्नुहोस् त। अर्को तपाईँ हेर्नुहोस् त, अनि स्याउबाट तपाईँको वाइन बनाउनु पर्यो हेर्नुहोस् त, अर्को ब्रान्डी बनाउनु पर्यो हेर्नुहोस् त। यो सबैको लागि के हो त भने कच्चा पदार्थको मेजर स्रोत भनेको के हो भने फलफुल हो भन्न खोजे हो। मेजर स्रोत के हो? फलफुल हो। त्यो भएर चाहिँ औद्योगिक कच्चा पदार्थ उत्पादनको दृष्टिकोणले फलफुल क्षेत्र पनि चाहिँ अग्रणी स्थानमा छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, वातावरणीय महत्त्व भनेको छ हेर्नुहोस् त, हामीलाई थाहा छ नि, हामीलाई के थाहा छ भने तुलनात्मक रूपमा हामी के गर्छौँ भने फलफुललाई विषादी सकेसम्म कम मात्रामा हामी प्रयोग गर्छौँ। तुलनात्मक रूपमा अरू तरकारी भेजिटेबलको तुलनामा चाहिँ फलफुललाई हामीले के गर्छौँ भने कम मात्रामा विषादी चाहिँ प्रयोग गर्छौँ। अर्को हामीलाई के गर्छौँ त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ, हामीलाई के थाहा छ त भन्नुहुन्छ भने प्रशस्त मात्रामा हामीले चाहिँ फलफुलहरू खेती गर्यो भने के हुन्छ अनि स्वस्थ हावाहरू निकाल्छ, त्यो स्वस्थ हावाहरू मान्छेले युटिलाइज गर्छ र मान्छेलाई पनि के गर्छ भने यसले चाहिँ सकारात्मक तरिकाले फाइदा पुर्याउँछ। ठिक छ। अर्को वातावरण के हुन्छ? हराभरा हुन्छ। हेर्नुहोस् त, वातावरण के हुन्छ? हराभरा हुन्छ। यो भन्न खोजेको। अर्को पौष्टिक महत्त्व हेर्नुहोस् त, हामीसँग थाहा छ नि, हामीले भनेका छौँ नि, जस्तै हामीले हरेक दिन एउटा मान्छेले हेर्नुहोस् त, हरेक दिन एउटा मान्छेले अनि एउटा स्याउ खाना बित्तिकै धेरै मान्छेको चाहिँ स्वस्थपनामा चाहिँ सुधार आउँछ भन्ने कुरा यो पनि हामीले पढेका छौँ। जस्तै हेर्नुहोस् त, स्याउमा उच्च स्तरका प्रोटिनहरू छन् र तपाईँको हेर्नुहोस् त ओखरमा चाहिँ हाई खालका प्रोटिनहरू छन्, अर्को केरामा भिटामिनका कुराहरू छन्। बस यो सबै कुराहरू चाहिँ के हो भने फलफुलमा पाइने भएको कारणले यसको पनि पौष्टिक महत्त्व चाहिँ उच्च छ भन्न खोजेको है त।
अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ, भू संरक्षण। मैले भन्नु परेन, जब हामीले प्रशस्त मात्रामा चाहिँ नेपालको, मैले भनेको छु नेपालको टोपोग्राफी के छ भन्नुहुन्छ भने नेपालमा मध्य पहाड उच्च पहाड चाहिँ भिरालो खालको टोपोग्राफी छ। यो टोपोग्राफीमा हामीले के गर्छौँ भने प्रशस्त मात्रामा फलफुलहरू लगायौँ भने अनि वार्षिक रूपमा आउने चाहिँ हेर्नुहोस् त बाढी पहिरोबाट पनि के हुन्छ त भने, बाढी पहिरोबाट पनि के हुन्छ भने बचावट गर्न सकिन्छ भन्न खोजेको हो। अर्को औषधिको महत्त्व केही छैन। र नेपालमा अनि हेर्नुहोस् त अर्थतन्त्र सुधार यो अटोमेटिक हुन्छ। नेपालमा उत्पादन गरेका चिजहरू नेपालमा हामीले खपत गऱ्यौँ, नेपालमा हामीले बिक्री वितरण गऱ्यौँ र इत्यादि गर्न बित्तिकै के हुन्छ भन्नुहुन्छ भने अनि बाहिरबाट आयातलाई चाहिँ कमी गर्न सकिन्छ, जसले नेपालको अर्थतन्त्रमा चाहिँ सुधार गर्न सकिन्छ भनेको छ। त्यो भएर चाहिँ यिनी कुराहरू चाहिँ रिटर्नको लागि काम लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब अर्को हेर्नुहोस् त, अब यो त कुरा भइहाल्यो बास, ठिक छ। यसलाई तपाईँले स्क्रिनसट लिनुहोस् त, यसलाई स्क्रिनसट लिनुहोस् त, सबैजनाले स्क्रिनसट लिनुहोस् त। यो रिटर्न पनि काम लाग्छ, त्यो भएर तपाईँलाई मैले यति कुरा लेखाएको छु है, यो कुरा ख्याल गर्नुहोस् है। ल ठिक छ। अब अर्को हेरौँ है त। अब यो त भयो साथीहरू बास, ठिक छ। अब अर्कैचोटि पनि तपाईँ रिटर्नमा सोध्छ क्या, तपाईँलाई के भनिदिन्छ भने नेपालमा फलफुल क्षेत्रमा चाहिँ देखा परेका समस्याहरू लेखी समाधान उपायबारे लेख्नुहोस् भनेर क्वेसन पनि फेरि यहाँलाई यो क्वेसन पनि राख्छ। अब हेर्नुहोस् त, अब थोरै समस्याहरू यो मैले तपाईँलाई किन लेखाएको छु, नोटमा छैन त्यो भएर लेखाएको छु है त, यो पनि बुझिराख्नु होला। अब हेरौँ है त, समस्याहरू लेख्नुहोस् त, हेर्नुहोस् त, समस्याहरू भनेर हामी यस्ता लेख्छौँ है त, समस्याहरू भनेर हामी यस्ता लेख्छौँ है त। अब हेरौँ है त, अब समस्याहरू एकचोटि हेरौँ। अब हेर्नुहोस् है, अब हामीले के भन्यौँ, समस्याहरू भनेर यसरी लेख्यौँ है त। अब हेर्नुहोस् त, समस्याहरूमा मलाई भन्नुहोस् त, यो अगाडिको बोर्डको हाइलाइट गरेको राम्रो कि अहिले चाहिँ तपाईँलाई क्लियरली अहिले देखाएको छ अगाडि देखाएको छ, मलाई भन्नुहोस् त, मलाई भन्नुहोस् त, अगाडि देखाएको छ अहिले देखाएको छ, मलाई भन्नुहोस् त। बोर्डमा क्लियर म अलिकति चाहिँ यो चेन्ज गर्न खोजिरहेको, अहिले भनेर भन्नुभएको छ, अहिले ल ठिक छ, अहिले देखाएको छ, ल ठिक छ, अहिले भनेर भन्नुभएको छ। अरू साथीहरूले ल ठिक छ, अरू साथीहरूले मैले अलिकति हाइलाइट कम गरेको त्यो भएर। ल अब हेरौँ है त, अब समस्याहरूमा साथीहरूले ख्याल गर्नु होला, समस्याहरूमा अब हेरौँ है त, अब हामीसँग के के समस्या छ भन्ने कुरा बुझिराखौँ है त। अब हेरौँ है त, उन्नत जातमा प्रविधिको अभाव, प्रविधिको अभाव, हेर्नुहोस् त, अभाव यसरी है, सबैले टिप्नु होला है कापीमा है। त्यसपछि कृषकलाई उचित समयमा तालिमको व्यवस्था नगरिनु, तालिमको व्यवस्था नगरिनु। अर्को हेर्नुहोस् त, यातायातको हेर्नुहोस् त अभाव स्ल्यास समस्या। अर्को हेर्नुहोस् त, अर्को चाहिँ कृषकलाई प्रोत्साहन स्वरूप अनुदानका कार्यक्रम, हेर्नुहोस् त, अनुदानका कार्यक्रममा कमी। अर्कोमा हेर्नुहोस् त, अर्कोमा हेर्नुहोस् त, प्रशोधन गर्ने उद्योग स्ल्यास कल कारखाना, उद्योग स्ल्यास कल कारखानाको कमी। अर्कोमा आवश्यक बिरुवा कमा बिउ कमा मलखाद कमा कृषि सामग्री हो, आवश्यक बिरुवा कमा बिउ कमा मलखाद कमा कृषि सामग्रीको समयमा उपलब्धता नहुनु, उपलब्धता नहुनु। अर्को हेर्नुहोस् त, सिँचाइको अभाव, सिँचाइको अभाव, सिँचाइको अभाव। हेर्नुहोस् त। अर्कोमा हेर्नुहोस् त, अर्कोमा चाहिँ कृषकलाई ट्रेनिङ एन्ड प्रुनिङ सम्बन्धी, ज्ञानको ज्ञान कमा सिपको कमी, सिपको कमी, सिपको कमी। अर्कोमा बजेटको कमी, बजेटको कमी। अर्कोमा समयमा रोगमा किराको व्यवस्थापनमा कठिनाई, कठिनाई। अब हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 वटा बुँदा तपाईँलाई लेखाइदिएको छु है त। अब हेर्नुहोस् त, अब तपाईँलाई के भन्न दिन्छ भन्ने साथीहरूले ख्याल गर्नुहोला। मैले अगाडि भनेको छु, फलफुल क्षेत्रमा देखा परेका समस्या र समाधानका उपायबारे लेख्नुहोस् भन्ने क्वेसन सोध्छ। अब हामीले यसलाई के गर्न पर्यो र मैले तपाईँलाई लेख्ने तरिका पनि अस्ति मैले मजासँग तपाईँलाई सिकाएको छु। अब हामीले यो क्वेसनलाई कसरी समाधान गर्छौँ? चट्ट हामीले के गर्छौँ, फलफुल विज्ञान लेख्छौँ अथवा ध्यान दिनुहोस् है, यो क्वेसन ध्यान दिनुहोस् है, फेरि बुझ्नु भएको छ नि। तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने टक्क हामीले के गर्छौँ, बागवानी विज्ञान भनेर लेख्छौँ, कोष्ठमा हर्टिकल्चर साइन्स भनेर लेख्छौँ। अब मैले तपाईँलाई भनिसकेको छु, परिभाषा भनेको छ हेर्नुहोस् त, बागवानी विज्ञान भन्नाले हेर्नुहोस् त, मैले एउटा शब्द भन्नाले परेको हुन्छ भनेर तपाईँलाई भनेको थिएँ नि त। हेर्नुहोस् त, बागवानी विज्ञान भन्नाले फलफुल तरकारी हेर्नुहोस् त, अनि अर्को तपाईँलाई हेर्नुहोस् त फलफुल तरकारी हेर्नुहोस् त, अनि फुलहरूको बारेमा, मसला बालीकोहरू बारेमा र त्यसो यो इत्यादि सम्बन्धी अध्ययन गर्ने चाहिँ एउटा विज्ञान हो भनेर हामीले एउटा भन्छौँ। अर्को हामीले के भनेका छौँ भने हेर्नुहोस् त, अर्को हामीले बागवानी विज्ञान चाहिँ ल्याटिन भाषाको हटस र कोलेरा भन्ने शब्दबाट आएको भनेर भनेका छौँ। कन्टिन्यू हटसको चाहिँ बगैँचा हो भने कोलेराको चाहिँ अनि कल्टिभेसन हो भनेर हामीले भन्छौँ। अर्को हामीले के भनेका छौँ हेर्नुहोस् त, यसलाई आर्ट साइन्स बुझ्नु भएको छ नि, यसलाई कलाको विज्ञान अथवा आर्ट साइन्स पनि भनिन्छ भनेर तिनवटा बुँदा मैले तपाईँलाई भनेको छु। अर्को मैले तपाईँलाई के भनेको छु, अर्को मैले तपाईँलाई के भनेको छु त भन्छ भने बागवानी विज्ञानका शाखाहरू मुख्यतया चारवटा छ लेख्छौँ, पोमोलोजी, ओलरिकल्चर, अर्नामेन्टल र पोस्ट हार्भेस्ट टक्क लेख्छौँ। यो परिचयको पाठ हो बास, ठिक छ। यो परिचयको पाठ के हो भन्नुहुन्छ भने हामीलाई जहाँ पनि बागवानी विज्ञानको परिभाषा सोधेको छ अथवा जहाँ पनि के हो भने फलफुल विज्ञानको परिभाषा सोधेको छ, यो चारवटा बुँदाहरू बुझ्नु भएको छ नि, चारवटा बुँदाहरू चाहिँ हामी कहिले पनि छुट्याउँदैनौँ बास, ठिक छ। चारवटा बुँदाहरू चाहिँ हामी कहिले पनि छुट्याउँदैनौँ बागवानी विज्ञानको परिभाषाहरू चाहिँ लेख्दाखेरि। अब हामीलाई क्वेसनले के भनेको थियो, बागवानी विज्ञानको परिभाषा दिए र अनि के भन्यो भने नेपालको बागवानी क्षेत्रमा देखा परेका समस्या र समाधान उपायबारे चाहिँ लेख्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधेको थियो। अब यति सोधिसकेपछि अब ख्याल गर्नुहोस् त, अब यति सोधिसकेपछि अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने अब मजासँग समस्याहरू लेख्न पर्यो। हेर्नुहोस् त, अब यो समस्या पनि आज अलिकति भाषामा हामीले मिठास राख्नुपर्नेछ। भाषामा कसरी मिठास राख्नुपर्नेछ भने यसरी यहाँनिर अब हेरौँ है त, यहाँनिर बागवानी क्षेत्रमा देखा परेका समस्याहरू निम्न अनुसार रहेका छन् लेख्नुपर्नेछ। बागवानी विज्ञानमा अथवा बागवानी क्षेत्रमा देखा परेका समस्याहरू चाहिँ निम्न अनुसार रहेका छन् भनेर हामी लेख्छौँ। अब मजासँग हेर्नुहोस् त, हामीसँग के छ, उन्नत जात र प्रविधिको अभाव छ। जस्तै हेर्नुहोस् त, नेपालभन्दा अरू हेर्नुहोस् त, यही तपाईँको भारतको हेरौँ हेर्नुहोस् त, यही तपाईँको चाइनाको कुरा गरौँ हेर्नुहोस् त, त्यहाँ के छ भन्नुहुन्छ भने विभिन्न खालका नयाँ नयाँ चाहिँ अनि फ्रुटहरूको भेराइटीहरू चाहिँ हेर्नुहोस् त आइडेन्टिफाई भएका हेर्नुहोस् त, अनि प्रविधि नयाँ नयाँ टेक्नोलोजी हेर्नुहोस् त, नेपालमा चाहिँ हेर्नुहोस् त जम्मा स्याउमा 55 4 निस्केको चाहिँ हेर्नुहोस् त, अनि एसडिपी भन्ने टेक्नोलोजी भनेका छौँ नि, यही नेपालमा त्यही पनि बाहिरबाट भित्रायो, नेपालमा कुनै नयाँ खालको चाहिँ टेक्नोलोजी चाहिँ छैन भन्न खोजेको यसरी। अर्को हेर्नुहोस् त, किसानलाई के छ हेर्नुहोस् त, अनि उचित समय तालिम। तपाईँ किसानलाई थाहै छ हेर्नुहोस् त, किसानलाई चाहिँ बिरुवा कहिले लगाउने, मलखाद कहिले प्रयोग गर्ने, कति मलखाद प्रयोग गर्ने, कहिले काटछाँट गर्ने, कहिले टिप्ने, कसरी टिप्ने, बास यो कुराको पनि अभाव छ भन्न खोजेको है त।
अर्को हेर्नुहोस् त, यातायातको अभाव छ भनेको छ। जस्तै हामीलाई थाहा छ यातायात अभाव भन्ने बित्तिकै हामीलाई के थाहा छ भन्नुहुन्छ भने जस्तै पोहोर साल याद गर्नुभएको छ नि, पोहोर साल के हो भने जुम्लामा हेर्नुहोस् त त्यो ज्ञानेन्द्र शाहीहरूले चाहिँ त्यहाँ तपाईँको बाटोमा चाहिँ तपाईँको गाडी मोटर चाहिँ बाटो बिग्रेर अनि उताबाट आएको चाहिँ कति करोडको स्याउहरू कति करोड चाहिँ क्षति भयो भनेर चाहिँ उहाँले चाहिँ एउटा खालको चाहिँ लेख्नु भएको थियो र संसदमा पनि यहाँलाई बोल्नु भएको थियो। त्यो भएर के हो भन्नुहुन्छ भने अब त्यो यातायात पनि के छ त भन्नुहुन्छ भने कर्णालीतिर र त्यसपछि उस्तै पऱ्यो भने यता मुस्ताङतिर तपाईँको आउने बाटोतिर हेर्नुहोस् त, यतातिर आउने बाटोहरूमा अनि के हुन्छ त भने बाढी पहिरोले गर्दा बाटो अवरुद्ध बन्छ। बाटो अवरुद्ध बन्ने बित्तिकै के हुन्छ भने अनि ती प्रकारका फ्रुटहरू चाहिँ कुहेर जाने हुन्छ भन्न खोजेको है। अर्को प्रशोधन गर्ने उद्योगहरू तपाईँलाई याद छ, जस्तै हामीले के भन्छौँ हेर्नुहोस् त, सुन्तलाबाट हामीले के गर्छौँ हेर्नुहोस् त, आफूलाई थाहा छ नि सुन्तलाको बारेमा जुस खान्छौँ हामी, सबैलाई थाहा छ जुस खान्छौँ हो। तर के भन्छ नेपालमा सुन्तला चाहिँ फ्याक्ट्रीको चाहिँ राम्रो जुस उत्पादन गर्ने कम्पनीहरू चाहिँ छैन जस्तो लाग्छ मलाई, बास ठिक छ। अर्को हेर्नुहोस् त, अनि अर्को हामीसँग ससेजको कुरा होला, अर्को ब्रान्डीको कुरा होला, वाइनको कुरा होला, बास ठिक छ। हो, यस्ता चाहिँ बनाउनको लागि चाहिँ हेर्नुहोस् त हामीसँग प्रशोधन गर्ने चाहिँ कल कारखाना उद्योगहरू पनि चाहिँ कमी हो भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अनि आवश्यक बिरुवा बिउ मलखाद हामीलाई थाहा छ नि हरेक वर्ष के हुन्छ भन्नुहुन्छ भने अनि मलमा हरेक वर्ष समस्या हुन्छ, यहाँलाई थाहा छ। हेर्नुहोस् त, इन्डियाले के नेपालले के गरेको छ भन्नुहुन्छ भने अनि इन्डियासँग र अनि यता अर्को कुन देशसँग चाहिँ तपाईँको G2G माध्यमबाट रासायनिक मलहरू आयात चाहिँ गरेको अवस्था छ। हामीलाई थाहा छ नि त। हामीलाई के थाहा छ भने एउटा फ्रुटलाई चाहिँ 10 वर्षसम्म कन्टिन्यू हामीले के गर्छौँ, मलखाद दिन्छौँ र उसले जति वर्षसम्म उत्पादन दिन्छ त्यो बेलासम्म हामीले के गर्छौँ त भने मलखादहरू कन्टिन्यू दिनुपर्छ। किनभने जस्तै यो वर्ष हामीले उत्पादन लियो भने यो वर्ष उसले खानेकुरा हामीले मलखाद दिएको, अर्को वर्ष हामी चाहिँ उत्पादन दिन्छौँ भने अर्को वर्षबाट पनि उसले के गर्छ त भने मलखाद आवश्यक पर्छ। समयमा के हुन्छ, हामीसँग समयमा बिरुवा उपलब्ध हुँदैन, हामीसँग समयमा बिउहरू उपलब्ध हुँदैन, हामीसँग समयमा मलहरू उपलब्ध हुँदैन, अर्को हामीसँग कृषि सामग्रीहरू चाहिँ समयमा उपलब्ध नहुन पनि एउटा समस्या हो भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, सिँचाइको अभाव भनेको छ, हामीलाई थाहा छ। हामीले के गर्छौँ भने जस्तै तराई क्षेत्रमा हामीले अनि ट्रपिकल फ्रुटहरू लगाउँछौँ र अर्को चाहिँ के हो भने मध्य पहाडमा हामीले के गर्छौँ हेर्नुहोस् त, सब ट्रपिकल चाहिँ फ्रुटहरू लगाउँछौँ र उच्च पहाड हामीले के गर्छौँ, टेम्परेट फ्रुटहरू हामी लगाउँछौँ। यो फ्रुटहरू लगाउँदै गर्दा अब हेरौँ है, यो फ्रुटहरू लगाउँदै गर्दा के हुन्छ भने हामीसँग सिँचाइहरू चाहिँ हामीसँग हेर्नुहोस् त अहिले करिब करिब के हुन्छ भने नेपालको टोटल खेतीयोग्य जमिनको 50% मात्रै के छ भन्नुहुन्छ भने खेतीयोग्य जमिन छ भन्न भनेको छ। खेतीयोग्य जमिन भन्न खोजेको के भन्छ भने नेपालको पहाडी क्षेत्र, नेपालको मध्य पहाड क्षेत्रमा फलफुल लगाउने क्षेत्रहरू चाहिँ पर्दैन, त्यो फेरि बास ठिक छ, पर्दैन, त्यहाँ इन्क्लुड गरिएको छैन। त्यो भएर के भन्छ भने पहाडमा मान्छेलाई खानेपानीको अभाव छ, हेर्नुहोस् त खानेपानीको अभाव छ र हेर्नुहोस् त तराईतिरमा तपाईँलाई थाहा छ, तराईतिरमा तपाईँको कुनै सिजनमा चाहिँ पानी परेन भने तपाईँको बर्खामा चाहिँ धान खेती चाहिँ उत्पादनमा डिक्रिज हुने अवस्था छ हो। त्यो भएर के भन्छ भने फलफुलको लागि चाहिँ सिँचाइहरूको पनि एकदमै अभाव छ भन्न खोजिएको है। अर्को कृषकलाई हेर्नुहोस् त ट्रेनिङ पुर्णिको सम्बन्धी चाहिँ यो पनि समयमा चाहिँ दिएको अवस्था चाहिँ रहँदैन भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, अर्को बजेटको कमी हामीसँग याद गर्नुभएको छ नि, हामीसँग के छ भने सङ्घले छुट्याउने टोटल बजेटको सङ्घमा टोटल बजेट के हो भन्नुहुन्छ भने 3%, म्याक्सिमम 3% बजेट कृषिमा हुन्छ भने बाँकी शिक्षामा र भौतिक पूर्वाधार स्वास्थ्यमा सबैभन्दा बढी चाहिँ बजेट कहाँ जान्छ भने भौतिक पूर्वाधारमा, अर्को स्वास्थ्य र शिक्षामा तिनवटा क्याटेगोरीमा सबभन्दा बढी बजेट जान्छ भने कृषिमा के हो भन्नुहुन्छ भने जम्मा टोटल बजेटको 3% भन्दा चाहिँ टेन्टेटिभ प्लस माइनस 3% चाहिँ बजेट जान्छ भने हेर्नुहोस् त शिक्षा स्वास्थ्य इत्यादिमा 30%, 22%, 35% चाहिँ यो रेसियोमा चाहिँ जाने गर्छ। त्यो भएर कृषिमा पनि चाहिँ अरू सेक्टरको तुलनामा चाहिँ बजेट चाहिँ कमी छ भन्न खोजेको है। जस्तै तपाईँ धेरैजना साथीहरू स्थानीय तह पनि काम गर्नुभएको छ, स्थानीय तहमा यहाँलाई थाहा छ नि, स्थानीय तहमा के हो भन्नुहुन्छ भने कुनै कुनै नगरपालिकामा चाहिँ हाई खालको बजेट छुट्याएको होला, नत्र भने तपाईँले के गर्छ भने स्थानीय तहको बजेटहरूमा याद गर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ 15-18 लाख चाहिँ आन्तरिक स्रोतबाट छुट्याउँछ, त्योभन्दा बढी छुट्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन बास ठिक छ। त्यत्रो तपाईँको हेर्नुहोस् त अरब अरब बजेट तपाईँ कुनै नगरपालिकामा गएको हुन्छ, अरब जाँदा जम्मा तपाईँ 15, 18, 20 लाख 30 लाख चाहिँ कृषिमा हुन्छ। यसले कृषिमा कुनै आमूल परिवर्तन चाहिँ हुँदैन भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ, समयमा रोग किराको व्यवस्थापनमा कठिनाइ हुन्छ। हेर्नुहोस् त के हुन्छ, समयमा के हुन्छ भने किसानलाई थाहा हुँदैन, अनि किसानलाई रोग लाग्यो भने त्यो पनि थाहा हुँदैन हेर्नुहोस् त, अनि कुन विषादी प्रयोग गर्ने त्यो पनि थाहा हुँदैन, एग्रोमा जान्छ सिधै विषादी ल्याएर स्प्रे गरिदिन्छ। त्यो भएर के हो भने रोग किराको चाहिँ व्यवस्थापन चाहिँ कठिनाइ छ भनेर भनेको छ। अर्को के हो भने उचित मूल्यहरू नपाएको अवस्था छ। यहाँलाई याद गर्नुभएको छ नि, जस्तै इन्डियाको चाहिँ स्याउले मूल्य पाउने हेर्नुहोस् त, तपाईँ के भन्नुहुन्छ भने यता तपाईँको हेर्नुहोस् त यता मनाङ र मुस्ताङको तपाईँको स्याउ, यता जुम्लाको स्याउले चाहिँ मूल्य नपाउने अवस्था पनि यहाँलाई थाहा छ, ठिक छ। त्यो भएर के भन्छ भने अब मूल्य पनि उसले उचित खालको चाहिँ मूल्यहरू पाएको हुँदैन।
अर्को हामीसँग के छ? अर्को हामीसँग के छ भन्नुहुन्छ भने मिडिल मेनको समस्या छ हामीसँग। हेर्नुहोस् त के छ? मिडिल मेनको समस्या छ। जस्तै याद गर्नुभएको छ नि, जहिले पनि के हो भने बजारका चेनहरू हामीले के भनेका छौँ? पाँचवटा चेनहरू भनेका छौँ। यो पाँचवटा चेनहरूमा कृषिको मेजर प्रब्लम भनेको के हो भने मिडिल मेनहरूको चाहिँ बिचमा चाहिँ अनि के हो कमिसन। हेर्नुहोस् त, मिडिल मेन अथवा बिचौलिया भन्छौँ नि, यो बिचौलिया भनेको के हो भने कृषि क्षेत्रको चाहिँ मेन प्रब्लम हो भन्न खोजेको है त। जस्तै हेरौँ त, जस्तै के हो भन्नुहुन्छ भने साथीले ख्याल गर्नु हेर्नुहोस् त, जस्तै हामीले के भन्छौँ त भने हामीसँग बजारका चेनहरू चाहिँ कतिवटा भनेर हामीले भनेका छौँ, कतिवटा? पाँचवटा। अब हेरौँ है त, पाँचवटा मध्येमा एकमा हामीसँग के छ भने उत्पादक छ। हेर्नुहोस् त के छ? उत्पादक छ हामीसँग। दुईमा हामीसँग के छ भन्नुहुन्छ भन्नुहोस् त, दुईमा हामीसँग सङ्कलन, हेर्नुहोस् त, हेर्नुहोस् त, सङ्कलनकर्ता स्ल्यास मिडिल मेन भनौँ न, हेर्नुहोस् त, मिडिल मेन भनौँ। अर्को हामीसँग तिनमा के छ हेर्नुहोस् त, अब हामीसँग तिनमा के छ भने साथीले ख्याल गर्नुहोस्, हेर्नुहोस् त, अब हामीसँग तिनमा के छ भन्नुहुन्छ भने अर्को हामीसँग थोक हेर्नुहोस् त, अनि हेर्नुहोस् त थोक विक्रेता, हेर्नुहोस् त विक्रेता। अर्को हामीसँग के छ हेर्नुहोस् त, चारमा खुद्रा विक्रेता, हेर्नुहोस् त खुद्रा विक्रेता हेर्नुहोस् त। त्यसपछि अर्को लास्टमा आएर चाहिँ पाँचमा आएर उपभोक्ता कहाँ पुग्छ क्या, हेर्नुहोस् त उपभोक्ता कहाँ पुग्छ। अब के हो भन्छ भने बजारका चेनहरू चाहिँ कतिवटा भन्न सोध्छ, बजार चेनहरू कतिवटा भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ पाँचवटा चेनहरू। कतिवटा चेनहरू? पाँचवटा चेनहरू भन्ने कुरा बुझ्नु होला। त्यो पाँचवटा चेनमा मैले तपाईँलाई जस्तै हेर्नुहोस् त, अब हामीलाई के गर्छ, हामीलाई उत्पादकले कतिमा बेच्छ? 10मा, सङ्कलनकर्ता कहाँ 15मा, त्यो कहाँ 20मा, अर्को खुद्रा कहाँ 25मा, उस्तै पऱ्यो भने हामीसँग आउँदा 30मा भएर आउँछ। किसानले 10मा बेच्छ कुनै पनि चिजहरू र हामीसँग आउँदा कतिमा जान्छ त भन्दा 30मा आएर हामीले चाहिँ प्रयोग गरेका हुन्छौँ बास। त्यो भएर के भन्छ भने यो खालको समस्या छ भनेर साथीहरूलाई चाहिँ यसरी चाहिँ बुझ्यौँ है त। ल ठिक छ। भाइरस जन्य चाहिँ रोगहरू नियन्त्रण हुन नसक्नु, अभियसली यहाँ भाइरसको कुरा मात्रै होइन, फङ्गसको कुरा गर्यो बास, अनि रोग र किरा भन्ने बित्तिकै सबैको आउँछ भन्ने कुरा बुझ्नु होला। सर पोइन्टलाई डिस्क्राइब गर्न पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। यो समस्याहरूको पोइन्टलाई डिस्क्राइब गर्नु पर्दैन र मैले अगाडि भनिहालेँ महत्त्वलाई हामीले के गर्नुपर्नेछ भने डिस्क्राइब गर्नुपर्नेछ भन्ने कुरा बुझ्नु होला है। 30 मात्र के भन्नुभयो सर, अनि 60 अनि भएर अनि आउँछ भनेर भन्नुभएको छ। यस्तो हो, 30 मात्रै होइन, हामीले 10मा बेचेको चिजहरू हामी कहाँ कतिमा आउँछ, 30मा आउँछ भन्न खोजेको। किसानले 10मा बेच्छ भने र 20मा हामीसँग यत्रो खालको चाहिँ मार्केट चेनहरू छ। यो मार्केट चेनले गर्दा के हुन्छ त भने हामीसँग 30मा आउँछ भनेर तपाईँलाई भन्नेको, तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ हेर्नुहोस् त। तपाईँलाई चाहिँ अनि कृषि क्षेत्रको समस्या के हो, मिडल मेन एउटा, र अर्को तपाईँलाई के भन्न सोधेको छ भने कृषि क्षेत्रको चाहिँ जुन छ नि चेनहरूलाई चाहिँ कम गराउने के हो भनेर सोध्छ। त्यति बेला चेनहरूलाई कम गराउने भने दुईटा चेन हटाइदिने, तिनवटा चेन हटाइदिउँ। सिधै हामीले हाट बजारमा भनेका छौँ नि, हाट बजारमा के हुन्छ, उत्पादक र उपभोक्ता बीच के हुन्छ, सीधा सम्पर्क हुन्छ। र उत्पादक र उपभोक्ता बीच सीधा सम्पर्क हुँदै गर्दा के हुन्छ त भन्नुहुन्छ भने तपाईँले चाहिँ अनि सिधै उत्पादकले चाहिँ 15मा बेच्छ, 15 बेच्छ, उपभोक्ताले के गर्छ 15मा लिन्छ भने हेर्नुहोस् त, उत्पादकलाई 5 रुपियाँ नाफा भयो, 10 त अलरेडी उसले पाइसकेको थियो, 5 नाफा भयो। र अर्को उपभोक्तालाई के हो भने ताजा उपज पनि प्राप्त भयो र ताजा उपज सँगसँगै के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अर्को के पनि भयो त भन्नुहुन्छ भने तपाईँलाई कम मूल्यमा हेर्नुहोस् त, कम मूल्यमा के हो भन्नुहुन्छ भने प्राप्त भयो बास। ठिक छ, यो तपाईँलाई चाहिँ भन्न खोजिरहेको है त। त्यसपछि सर रिटर्नमा यो लङ क्वेसनमा सोध्यो भने इम्पोर्टेन्स सब एकदम राइट। तपाईँलाई इम्पोर्टेन्स सोध्यो भने लङमा सोध्न बित्तिकै सबैको डिस्क्राइब गर्छु, सबैको डिस्क्राइब गर्छु है, सबैको डिस्क्राइब गर्छु है। सम्झना सुनार बहिनी है। इन्दु यादव सर ब्ल्याक देखिँदैछ भनेर भन्नुभएको छ, ब्ल्याक देखिँदैछ भनेर भन्नुभएको छ। म गोरो छैन त्यो भएर ब्ल्याक देखे हो कि। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने यो त समस्या कुरा गर्यो, अब समाधान उपाय सजिलो छ। र एउटा कुरा के हो भने क्या, जस्तै यो समस्याहरू कुरा गरेको छ नि, तपाईँलाई ख्याल गर्नुहोस् है, तपाईँलाई के कुरा ख्याल गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँलाई हर्टिकल्चर समस्या देला, राइट, बुझ्नु भएको छ नि। चाहे तपाईँलाई हर्टिकल्चर नभइसकेपछि हेर्नुहोस् त, एउटा त के हर्टिकल्चर देला कि तपाईँलाई अर्को के भन्न दिन्छ भन्नुहुन्छ भने कहिलेका तपाईँलाई एग्रोनोमिकल क्रपको देला अथवा बाली विज्ञानको समस्याहरू देला बास। ठिक छ, समस्याहरू आउन बित्तिकै सबैको समस्या हेर्नुहोस् त है, समस्याहरू आउन बित्तिकै के हो भन्नुहुन्छ भने समस्याहरू आउन बित्तिकै चाहिँ सबैको एउटै समस्या हुन्छ, बुझ्नु भएको छ नि। समस्याहरू आउन बित्तिकै के हुन्छ, सबैको एउटै समस्या हुन्छ र सबैको एउटै समस्या लेख्ने भन्ने कुरा चाहिँ बिर्सिनु भएन है, सबैको एउटै समस्या हुन्छ भन्ने कुरा बुझिराख्नु होला एउटा। र त्यसपछि अब अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भने, अब अर्को तपाईँलाई के भन्छ भने साथीले ख्याल गर्नु होला। अब हेर्नुहोस् त, अब अहिले राम्रो देखियो के मलाई भन्नु होला, ल ठिक छ, अब देखिन्छ होला। अब हेर्नुहोस् त, अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने अर्को हामीसँग चाहिँ यो समस्याहरू चाहिँ हेर्नुहोस् त, समस्याहरू चाहिँ सबै ठाउँमा चाहिँ एउटै हुन्छ। अब हेर्नुहोस् है, समस्याहरू के हुन्छ? एउटै हुन्छ हेर्नुहोस्, समस्याहरू एउटै हुन्छ हेर्नुहोस् त। र त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्नुहुन्छ भने, अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसको महत्त्व पनि करिब करिब एउटै हुन्छ। बुझ्नु भएको छ नि? हामीले बारम्बार डिफ्रेन्ट बालीहरूको डिफ्रेन्ट चाहिँ उसको के अरे पढ्नु पर्दैन नि। अब हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भने, तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने चाहे तपाईँलाई महत्त्व देला, चाहे महत्त्व देला, चाहे समस्या देला, अगाडि अगाडि भाषाहरू यहाँले मिलाउनु पर्नेछ। भाषाहरू एग्रोनोमीले क्रप सोध्यो भने बाली विज्ञान भनेर अगाडि राख्नु पर्नेछ, बुझ्नु भएको छ नि। अर्को बागवानी सोध्यो भने बागवानी राख्नु पर्नेछ। यति मात्रै होइन, भेटनरीका साथीहरू पनि समस्या, जस्तै नेपालमा पशु क्षेत्रमा देखा परेका समस्याहरू कुन हो भन्दा यहाँ अगाडि जस्तै उन्नत जात भनेका छौँ नि, पशुपालन सम्बन्धी उन्नत जात, हामी यस्ता कुरा चाहिँ राख्न सक्छौँ। समस्याहरू सबैको चाहिँ एउटै हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ बुझिराख्नु होला है। अब समस्याहरू पछि मैले तपाईँलाई भनिहालेँ। अब अर्को चाहिँ महत्त्व पनि मैले तपाईँलाई के भने एउटै हुन्छ भने, मैले महत्त्व पनि के भने एउटै हुन्छ, यो पनि मैले तपाईँलाई भनिसकेँ। अब अर्को चाहिँ हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने यसका सम्भावना कुरा गर्छु। सम्भावना हामीले एउटा कुरा परिचय कुरा गऱ्यौँ अहिलेसम्म क्लासमा, अहिलेसम्म यसका शाखाहरू कुरा गऱ्यौँ र अहिलेसम्म चाहिँ हामीले महत्त्व कुरा गऱ्यौँ, अहिले हामीले समस्याको कुरा गऱ्यौँ। अब समाधान उपाय तपाईँलाई आइहाल्छ। उन्नत जात अनेकमा प्रविधिको चाहिँ विस्तार गर्ने, हेर्नुहोस् त कति सहिलो छ हेर्नुहोस् त। अर्को हेर्नुहोस् त, अर्को यहाँ तपाईँलाई के भनेको छ, अनि कृषकलाई उचित समयमा तालिमको चाहिँ व्यवस्थापन नगरिनु, उचित समय तालिमको व्यवस्थापन गर्नु हेर्नुहोस् त यसरी। अर्को हेर्नुहोस् त, पाक र यातायातको अभाव हेर्नुहोस् त, सडकहरूको चाहिँ विस्तार गर्नु, सडकको क्षेत्रहरू विस्तार गर्नु हेर्नुहोस् त। अर्को तपाईँलाई कृषकलाई प्रोत्साहन स्वरूप अनुदान हेर्नुहोस् त, किसानलाई चाहिँ उत्पादनको आधारमा अनि अनुदानहरूको व्यवस्थापन गरिनु यसरी हेर्नुहोस् त। अर्को प्रशोधन गर्ने उद्योग हेर्नुहोस् त, प्रशोधन उद्योग कल कारखानाहरूको चाहिँ स्थापना गर्नु, राज्यले यसलाई चाहिँ उचित खालको बजेटको व्यवस्थापन गरेर किसानले उत्पादन गरेर चिजहरू किन्ने वातावरण चाहिँ तयार गरिदिनु हेर्नुहोस् त। अर्को हेर्नुहोस् त, बजारको उपलब्ध सिर्जना गर्नु हेर्नुहोस् त, बजारको उपलब्ध सिर्जना गर्नु। अर्को हेर्नुहोस् त, आवश्यक बिरुवा र मलखाद चाहिँ समस्या, आवश्यक बिउ बेर्ना मलखाद आदि कुराहरू चाहिँ समयमा किसानलाई उपलब्ध गराउनु हेर्नुहोस् त। सिँचाइको व्यवस्थापन गरिनु हेर्नुहोस् त। अर्को किसानलाई चाहिँ समयमा तालिम र ट्रेनिङ एन्ड प्रुनिङको व्यवस्थापन गरिनु हेर्नुहोस् त। यो भनेको के हो त भने समस्या समाधान उपाय के हो, समस्या समाधान उपाय हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु होला बास, ठिक छ। अब साथीहरूले बुझिहाल्नुभयो समस्या पनि के रहेछ र समाधान। यो समाधान उपाय के हो भने एउटाको मात्रै होइन है, यो कुरा सिरियस हुनु होला। म पछि तपाईँलाई एग्रोनोमी पढाउँदै गर्दा, एग्रोनोमीमा तपाईँलाई पढाउँदै गर्दा मैले समस्या समाधान उपाय त मैले समस्याहरू पहिला पढाएको साथीहरू, अर्को मैले महत्त्व पहिला पढाएको हो र सम्भावना पनि मैले पहिला पढाएको भनेर तपाईँलाई भन्छु र त्यति बेला तपाईँले सरलाई सरले पहिला पढाएको भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझ्नुपर्नेछ है त। के छ, केही सोध्नुपर्नेछ कि अगाडि बढौँ? अब चाहिँ अर्को सम्भावना कुरा गर्छु, सम्भावना कुरा गर्छु। मैले आज हर्टिकल्चर मात्रै कुरा गरिरहेको छैन, मैले ओभरअल हामीसँग कृषि तथा पशुसँग सम्बन्धित चाहिँ अनि मैले महत्त्व सम्भावनाका कुराहरू गरेका छौँ है त। बास ठिक छ। अरविन्द कुमार पनि क्लियर छ भनेर भन्नुभएको छ। अरू साथीहरू के छ, कुनै क्वेसन राख्नुपर्नेछ? राख्नुपर्नेछ भन्नुहोस् त, राख्नुपर्नेछ अरू कुनै क्वेसन है? स्क्रिनसट गर्ने भनेर भन्नुभएको छ। ल ठिक छ, म एकैछिन मेटाएको छैन, ल गर्दा हुन्छ है। मैले पठाएको नोटमा यो कन्टेन्ट छैन है तपाईँलाई, त्यो भएर पनि मैले भनेको है। सबैले गर्नुभयो? ल गर्नुभयो, ल ठिक छ, अब गरिहाल्नुभयो त। बागवानीको इतिहासहरू आइहाल्छ नि, भर्खर त यति बल्ल त आजबाट हर्टिकल्चर स्टार्ट गरेको छु, त्यही भएर अनि यसका इतिहासहरू आउँछन्, कति आउँछन् कति आउँछन् अनि है। बागवानीका शाखाहरू 9 होइन र भनेर भन्नुभएको छ, अहिले भन्छु, नातिनुहोस् है सरिता जोशी, अहिले नातिनुहोस् है। ल ठिक छ। अब स्क्रिनसट भनेर भन्नुभएको छ, ल लिनुहोस् लिनुहोस्, स्क्रिनसट लिनुहोस्। अब म अगाडि बढेँ है त। अब हेरौँ है त, इक्जाममा अनि एउटा 9 लेख्ने, 4 लेख्ने अनि ब्रान्चहरू भनेर अहिले भन्छु, नातिनुहोस् है। यसको पिडिएफ पनि म तपाईँलाई पठाइहाल्छु नि। हर्टिकल्चर नोट अनि कता पाइन्छ भन्नुभएको छ, तपाईँलाई मैले दिएको छैन, म दिन्छु तपाईँलाई, आत्तिनु पर्दैन है त। पहिला पढ्नुहोस् है। अब अर्को कुरा लेख्छु है त। अब सम्भावना हेरौँ है त। सम्भावना हेर्नुहोस् त। अब हामी सम्भावना कुराहरू गर्छौँ है, सम्भावना कुराहरू गर्छौँ। अब हेर्नुहोस् है, अब सम्भावनामा के छ भन्ने कुरा हेरौँ है त। अब उपयुक्त हेर्नुहोस् त, उपयुक्त भू बनोट। अब हेरौँ है, उपयुक्त भू बनावट अथवा टोपोग्राफी, टोपोग्राफी। अर्को हेर्नुहोस् त, उपयुक्त हावापानी, हावापानी, सुइटेबल क्लाइमेट हेर्नुहोस् त, यसरी है। अर्को हामीसँग हेर्नुहोस् त, अर्को प्राविधिक जनशक्ति हेर्नुहोस् त, प्राविधिक जनशक्तिको उपलब्धता, उपलब्धता। अब हेर्नुहोस् त, टेक्निकल मेन पावर, टेक्निकल मेन पावर। अर्को हेर्नुहोस् त, बजारको उपलब्धता स्ल्यास उच्च माग, उच्च माग, हाई डिमान्ड, हाई डिमान्ड। अर्को हेर्नुहोस् त, औद्योगिक कच्चा पदार्थको स्रोत, पदार्थको स्रोत, इन्डस्ट्रियल र मेटेरियल। बस ठिक छ। त्यसपछि अर्को हामीसँग हेर्नुहोस् त, प्रशस्त र जग्गाको उपलब्धता, उपलब्धता पृष्ठमा ल्यान्ड एभाइलेबल। अर्को हेर्नुहोस् त, उच्च मूल्य, बस। अब हेरौँ है त, अब आठवटा, बस ठिक छ। अब मैले तपाईँलाई के गरेको छु भन्नुहुन्छ भन्नुहोस् त, आठवटा बुँदा लेखाएको छु हेर्नुहोस् त। अब यसलाई अरू पनि राख्न सक्नुहुन्छ हेर्नुहोस् त, अर्को तपाईँले राख्न सक्नुहुन्छ हेर्नुहोस् त। अनि अब यो मेजर के हो भन्नुहुन्छ भने सम्भावनाहरू, यो सम्भावना छ हामीसँग नेपालमा, यो सम्भावना हामीसँग नेपालमा छ हेर्नुहोस् त। अर्को यो डिफ्रेन्ट क्लाइमेटिक कन्डिसन भन्ने बित्तिकै उपयुक्त हावापानी आइसक्यो, यहाँ उपयुक्त हावापानी आइसक्यो ज्ञानु। त्यसपछि अर्को चाहिँ बढ्दो के अरे हेर्नुहोस् त, अनि महँगो पूर्ति छ। मैले तपाईँलाई यति कुरा लेखाइदिएँ। अब हेरौँ है त, marketing infrastructure reduction of soil मैले तपाईँलाई भनिहालेँ। अब यसले के गर्छ भन्नुहुन्छ भने हामीसँग सोइल इरोजन, यो पनि तपाईँले सम्भावना राख्न सक्नुहुन्छ, भोच्चे नियन्त्रण राख्न सक्नुहुन्छ है। यो पनि राम्रो पोइन्ट हेर्नुहोस् त, भोच्चे हेर्नुहोस् त, भोच्चे नियन्त्रण, इरोजन कन्ट्रोल हेर्नुहोस् त। बस। अब हेरौँ है त, अब तपाईँलाई यो लगायत यहाँले अरू पनि थप्न सक्नुहुन्छ, अरू पनि यहाँले थप्न सक्नुहुन्छ। अब थोरै अलिकति अब हामीले के भन्यो क्वेसनले टक्क परिभाषा आइहाल्यो र अनि हामीले सम्भावना पनि हामीले अगाडि एउटा क्वेसन कसरी सोध्छ भने कि अर्को क्वेसन कसरी सोध्छ भने नेपालमा चाहिँ के अरे बागवानी क्षेत्रको चाहिँ हेर्नुहोस् त परिभाषा लेखी अथवा बागवानीको विज्ञानको परिभाषा लेखी नेपालमा यसको महत्त्व र सम्भावना बारे लेख्नुहोस् भनेर यहाँलाई क्वेसन सोध्छ। एउटा मैले आज तपाईँलाई दुईवटा क्वेसनको कुरा गरिरहेको छु है। अर्को हामीलाई के भन्न सोध्छ, अर्को हामीलाई के भन्न दिन्छ भन्नुहुन्छ भने नेपालमा बागवानी क्षेत्रमा देखा परेका चाहिँ समस्या र अर्को चाहिँ के हो भन्छ भने समाधान उपाय। हेर्नुहोस् त के छ समाधान उपाय भनेर क्वेसन तपाईँलाई यसरी दिन्छ। मैले आज तपाईँलाई दुईवटा रिटर्न क्वेसनमा कुरा गरिरहेको छु। अब के गर्नु पर्यो, अब यहाँनिर मजासँग लेख्न पर्यो हेर्नुहोस् त, बागवानी क्षेत्रको सम्भावना निम्न अनुसारको छ भनेर तलबाट मजासँग लेख्छौँ।
अब के गर्नु पर्यो, हामीसँग उपयुक्त टोपोग्राफी छ, हामीलाई थाहा छ नि त, तराईमा गर्मी सहन सक्ने बालीहरू प्रयोग गर्छौँ, फलफुलहरू लगाउँछौँ। मध्य पहाडमा हेर्नुहोस् त, अनि मध्य पहाडमा मध्यम खालको हावापानी अथवा हामीले भनेका छौँ नि हेर्नुहोस् त, तपाईँलाई सब ट्रपिकल चाहिँ टेम्परेट भनेका छौँ नि, सब ट्रपिकल फ्रुटहरू लगाउन सक्छौँ। उच्च पहाड हामीसँग के छ हेर्नुहोस् त, चिसो छ र चिसो सहन सक्ने चाहिँ हामीले के गर्छौँ भने फलफुलहरू चाहिँ लगाउन सक्छौँ, जस्तै स्याउ, नास्पाती लगायत कुराहरू, यस्ता कुराहरू यसमा लेख्ने। अर्को हामीसँग के छ हेर्नुहोस् त, उपयुक्त हावापानी कुरा गरेको छ हेर्नुहोस् त। उपयुक्त हावापानी मैले तपाईँलाई भनिहालेँ हेर्नुहोस् त, तराईमा गर्मी सहन सक्ने, मध्य पहाडमा यो र उच्च पहाडमा यस्ताहरू भन्न खोजेको। अर्को हामीसँग प्राविधिक जनशक्ति उपलब्ध छ हामीसँग, जस्तै प्राविधिक हामीलाई थाहा छ नि त, नेपालमा के छ भन्नुहुन्छ भने यत्रो खालको अपर्च्युनिटी हुँदाहुँदै, यसले भन्न खोजेको यो चिज हो, यत्रो खालको अपर्च्युनिटी हुँदाहुँदै सबै युवाहरू चाहिँ विदेशमा प्लायन हुने जाने अवस्था छ, विदेशमा प्लायन भएर चाहिँ गएको अवस्था छ। त्यस कारण के भन्छ भने मान्छेहरू नेपालमा काम गर्छु भन्दा काम पाएको अवस्था छैन, काम पाउने अवस्था छैन, वास्तविक छ। यदि हामीले व्यवसायमा फलफुल खेती गऱ्यौँ भने हामीसँग के छ भने प्राविधिक दृष्टिकोणले यसमा कृषि पढेका साथीहरू तपाईँ हामी कतिजना तपाईँ बेरोजगार भइराखेका छौँ हेर्नुहोस् त। अनि कृषि विश्वविद्यालयबाट कति तपाईँको वार्षिक तपाईँको कति मेनपावर उत्पादन हुन्छ, यो सबै के हो त भन्छ भने जनशक्ति हो भन्न खोजेको है त। अर्को बजारको उपलब्धता हेर्नुहोस् त, हामीलाई मैले भनिहालेँ नेपालमा उत्पादन भएको हरेक चिजहरू हेर्नुहोस् त, नेपालमा खपत नभएर धेरै कुराहरू करिब करिब टोटलमा चाहिँ धेरै जसो बालीहरू 60% बाहिर नेपालभन्दा बाहिरबाट आयात हुने गर्छ हो। यो 60% आयातलाई हामीले के गर्छौँ, निराकरण रोक्यौँ अथवा रोक्यौँ भने के हुन्छ भने अब नेपालमा उत्पादन गरेको चिजले पुग्दैन, पुग्दैन हेर्नुहोस् त। अनि नपुग्ने बित्तिकै के हो त, नेपालमा त जम्मा प्याज 95% बाहिरबाट आउँछ, 95% प्याज बाहिरबाट आउँछ हेर्नुहोस् त। 95% प्याज बाहिरबाट आउने भने यसलाई सामान्य कुरा नठान्नुहोस्, 100 मान्नुहोस् न, 100 मान्नुहोस् न। नेपालमा धान त्यत्रो उत्पादन हुन्छ, करिब करिब के हो भन्छ भने बाहिरबाट चाहिँ 40-50% बाहिरबाट धान नेपालमा आयात हुन्छ, वार्षिक आयात हुन्छ हेर्नुहोस् त। अब हामीले यसलाई व्यवसाय रूपमा गऱ्यौँ भने त अनि कम्तीमा नेपालमा त मार्केट त रहेछ नि त, हो यो भन्न खोजेको है त। अर्को औद्योगिक कच्चा पदार्थ हामीले अगाडि भन्यौँ नि, उद्योगहरू सिर्जना गर्नुपर्नेछ भनेर भन्यौँ, जाम बनाउनु पर्नेछ, जेली बनाउनु पर्नेछ भनेर भन्यौँ, यसको लागि त कच्चा पदार्थ चाहिएला नि त। यो कच्चा पदार्थ के हो भने कृषि सेक्टर बाहेक अरू कुनै पनि सेक्टर हुँदैन र अथवा अनि फ्रुट अथवा चाहिँ हर्टिकल्चर सेक्टर बाहेक अरू सेक्टर चाहिँ हुँदैन भन्न खोजेको है त। अर्को हामीसँग प्रशस्त जग्गाहरू हामीसँग हेर्नुहोस् त, तराईतिरका फाँटहरू तपाईँको बिघाका बिघा फाँटहरू के छ, खाली फाँटहरू छ हेर्नुहोस् त। अर्को तपाईँलाई मध्य पहाडको हेर्नुहोस् त, सबै जमिनहरू बाँझो भएर मान्छेहरू सबै तराईतिर झरिसकेको अवस्था छ हेर्नुहोस् त। अर्को उच्च मूल्य हेर्नुहोस् त, हाई भ्यालु छ हेर्नुहोस् त, हाई भ्यालु छ भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, इरोजनहरू पनि चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर तपाईँलाई यसरी भन्नेको छ। अब यहाँले बुझिहाल्नुभयो सम्भावना यस्तो लेख्ने। र मैले तपाईँलाई भनेको छु, मैले तपाईँलाई के भनेको छु भने यदि 5 मार्क्ससम्म आयो भने यति मैले जति पढाएँ यति कुरा लेख्यो भने काफी हुन्छ। 5 मार्क्ससम्म आयो भने, यदि 10 नम्बरमा आयो भने, 10 नम्बर आयो भने क्वेसन के भन्न सोध्छ भने बागवानी विज्ञान परिभाषा लेखी यसको महत्त्व र सम्भावना बारे लेख्नुहोस् भनेर सोध्छ। यति बेला मैले भनेको छु यो सबैको डिस्क्राइब गर्ने, बुझ्नु भएको छ नि। अर्को इम्पोर्टेन्समा डिस्क्राइब गर्ने। अब तपाईँले कतिवटा लाइन डिस्क्राइब गर्ने, बढीमा हेर्नुहोस् त तिनवटा तिनवटा तिनवटा, बढीमा तिनवटा तिनवटा लाइनहरू डिस्क्राइब गर्ने। अनि बुँदा लेख्ने डिस्क्राइब, बुँदा लेख्ने डिस्क्राइब, बुँदा लेख्ने डिस्क्राइब, बुँदा लेख्ने डिस्क्राइब। ठिक छ, तिनवटा हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, आठवटा बुँदा लेखेका छौँ भने 8 3 24वटा, हेर्नुहोस् त 8वटा 8 3 24, 32वटा समस्या चाहिँ सम्भावना 32वटा हुँदो रहेछ। अर्को मैले तपाईँलाई अगाडि के भनेको छु, अर्को मैले तपाईँलाई के भनेको छु भने महत्त्व पनि करिब करिब 10वटा बुँदा लेखाए जस्तो लाग्छ मलाई। 10 3 30वटा लेख्दाखेरि 40वटा भयो र 40 र तपाईँको यता 30 गर्दाखेरि अटोमेटिक भइहाल्यो बास, ठिक छ। टाइम मजासँग पुग्छ, यो घोक्नु भएको छ भने पुग्छ, घोक्नु भएको छ भने पुग्दैन बास, ठिक छ। अब यदि सर्ट क्वेसन हो भने तपाईँले यति लेख्ने र सम्भावना र अर्को के अरे समस्या र समस्या समाधान उपाय भनेको छु नि, समस्या र समस्या समाधानको उपाय चाहिँ के हो भने 5 मा सोध्छ तपाईँलाई, 5 मा सोध्छ, टाइम पुगिहाल्छ, समस्या छैन। र तपाईँलाई यसबाट लङ क्वेसन भेटाउँछ, लङ क्वेसन भेटाउँदै गर्दा यही महत्त्व र सम्भावनालाई चाहिँ सोध्छ भन्न खोजेको है त। सबलाई डिस्क्राइब गर्नुपर्छ भन्नुभएको छ, मैले तपाईँलाई के भने यो सबलाई डिस्क्राइब गर्ने मैले भने, सबलाई डिस्क्राइब गर्ने मैले भने, यसको लागि घोकेर जाने, मजासँग सुई सुई गरेर चाहिँ अगाडि बढ्ने है। ल ठिक छ। बुकमा प्रब्लम अफ हर्टिकल्चर दिएको छैन त भनेर भन्नुभएको छ, त्यो भएर त लेखाएको सत्यनारायण यादव, त्यो भएर त तपाईँलाई लेखाएको नि त होइन र भने। ल ठिक छ, अरू केही छ, अरू सोध्नुपर्ने केही छ मलाई भन्नुहोस् त, सोध्नुपर्ने केही छ? यसलाई पनि स्क्रिनसट लिँदा हुन्छ। इरोजन कन्ट्रोलको नेपालको अनि एकचोटि चाहिँ फेरि भनिदिनु भनेर भन्नुभएको छ, तपाईँलाई थाहा छ नि हेर्नुहोस् त, सिन्धुपालन सेक्टरमा तपाईँको बारम्बार तपाईँको भूकम्प के हेर्नुहोस् त इरोजन गइरहेको अवस्था हुन्छ। हामीले के गर्छौँ त भन्नुहुन्छ भने जब फ्रुटहरू लगाउँछौँ, फ्रुटले के गर्छ त्यहाँको माटोको स्ट्रक्चरलाई समाउँछ, समाउन बित्तिकै के हुन्छ माथिबाट पानी आउँदा पनि चाहिँ के गर्छ भने त्यहाँको माटोलाई जराले समाएको कारणले के गर्छ बुच्चीहरूलाई न्यूनीकरण गर्न सकिन्छ, यो भन्न खोजिरहेको है। अरू केही छ भन्नुहोस् त है। हो चुनौती कहिलेकाहीँ तपाईँलाई दिन सक्छ, समस्या भनेको चुनौती हो। फेरि बुझ्नु भएको छ नि, समस्या भनेको के हो? चुनौती हो। यो पनि साथीहरू समस्या भनेकै चुनौती हो है। अब निष्कर्ष लेख्न पर्यो मजासँग। अब हेर्नुहोस् त, यो जुन महत्त्व र सम्भावना के गर्नु पर्यो? महत्त्व र सम्भावनाको मजासँग निष्कर्ष लेख्नु पर्यो, टक्क निष्कर्ष लेख्नु पर्यो। नेपालको तराईदेखि उच्च पहाडसम्म चाहिँ विभिन्न खालको हावापानी पाइने गर्दछ। नेपालको तराई क्षेत्रमा गर्मी सहन सक्ने, मध्य पहाडमा चाहिँ हेर्नुहोस् त अनि मिडल खालको हावापानी र उच्च पहाडमा चिसो सक्ने चाहिँ अनि चिसो सहन सक्ने फलफुलको लागि चाहिँ राम्रो सम्भावना बोकेको क्षेत्र हो। यी फलफुल क्षेत्रलाई प्राविधिक दृष्टिकोणले चाहिँ यो क्षेत्र सबैभन्दा उपयुक्त हुन्छ र सरकारले यसलाई चाहिँ अनि सम्बन्धित समयमा र सरकारले आवश्यक पर्ने सम्पूर्ण चिजहरूको चाहिँ व्यवस्थापन गरेको अवस्थामा फलफुल खेतीलाई हामीले व्यवसायी रूपमा आधुनिक रूपमा गर्न सकिन्छ, जसबाट आर्थिक चाहिँ वृद्धि हुनुको साथै रोजगारी सृजना हुनुको साथै आयातलाई न्यूनीकरण गरेर चाहिँ निर्यातलाई बढुवा गर्न सकिन्छ, जसबाट नेपालको अर्थतन्त्रमा सुधार हुने देखिन्छ। ठोक्यो निष्कर्ष, सकिहाल्यो, बास ठिक छ। यसरी जानु पर्यो पहिलो क्वेसनको। अनि सेकेन्ड क्वेसन कसरी गर्नु पर्यो? अनि सेकेन्ड क्वेसन कसरी जानु पर्यो भन्नुहुन्छ भने सम्भावना मैले भने समस्या र समस्या समाधान उपायको सम्भावना लेख्न पर्यो भने के लेख्छौँ हेर्नुहोस् त, यी माथिका चाहिँ हेर्नुहोस् त फलफुल क्षेत्रमा चाहिँ यी माथि उल्लेखित समस्याहरू देखा परेको छ। यी समस्याहरूलाई माथि उल्लेखित हेर्नुहोस् त समाधान उपायलाई चाहिँ सही तरिकाले र सही समयमा चाहिँ प्रयोग गरेर चाहिँ समाधान गरेको अवस्थामा फलफुल क्षेत्रलाई व्यवसायी रूपमा र आधुनिक रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, जसबाट चाहिँ आर्थिक वृद्धि हुनुको साथै रोजगारी सृजना हुन्छ र जसबाट के भन्नुहुन्छ भने नेपालको अर्थतन्त्रमा समेत चाहिँ सुधार पुग्ने भएको कारणले यी माथि उल्लेखित समस्या समाधान उपायहरू अनि समाधान गर्नमा सम्बन्धित निकायले चाहिँ अनि पहल कदमी लिनुपर्ने अहिलेको आवश्यकता देखिन्छ भनेर निष्कर्ष लेख्छौँ, कुराकानी टुङ्गिन्छ है। लास्टको क्वेसन भने मैले भनिहालेँ, नेपालमा फलफुल क्षेत्रमा देखा परेका समस्या र समाधान उपायबारे लेख्नुहोस् भनेर क्वेसन सोध्छ भनेर भने है त। ल ठिक छ, अरू केही छ जिज्ञासा? अरू जिज्ञासा केही छ भन्नुहोस् त? छैन भने म अगाडि बढ्छु। के छ मलाई भन्नुहोस् त? सबैजना साथीहरूले मलाई भन्नुहोस् त, केही छ अरू? भन्नुहोस् त, केही छैन मलाई भन्नुहोस् त। क्लियर छ भन्नुभएको छ। अरू अरू साथीहरूले एउटाले मात्रै भनेर भएन, एउटाले मात्रै भनेर हुँदैन। अरू साथीले के छ भन्नुहोस्। अब नत्र भने म आफ्नो फेरि चाहिँ कन्टिन्यू क्लासतिर अगाडि बढ्छु है। ल ठिक छ, अब म अगाडि बढौँ। क्लियर छ भनेर भन्नुभएको छ। अरू त के भन्नु भन्नुभएको छ, देखिरहेको छ सर, कन्क्लुजन आउँदैन भनेर भन्नुभएको छ, नपढेर नआएको तपाईँलाई। आर्थिक विकासमा यहाँ भन्नुभएको छ र के भन्नुभएको छ भने 5 मार्क्सको पोइन्टमा 5 मार्क्सको डिस्क्राइब गर्नु पर्दैन, मैले तपाईँलाई भनिहालेँ, 5 मार्क्सको डिस्क्राइब गर्नु पर्दैन भनेर मैले तपाईँलाई भनिहालेँ। सबैले क्लियर छ भनेर भन्नुभएको छ। सर आर्थिक विकासमा बागमती क्षेत्रको महत्त्व सोधेमा परिचय लेख्नु परिहाल्यो, लेख्नु परिहाल्यो, मैले हिजो त्यत्रो भनेको पनि लेख्नु परिहाल्यो। त्यसपछि अरू केही छ भन्नुहोस् त। ल ठिक छ। सम्भावना इङ्ग्लिसमा लेख्दा पनि हुन्छ मजासँग, सत्यनारायण यादव भाइ मजासँग हुन्छ, मजासँग हुन्छ। अरू केही छ भन्नुहोस् त। ल ठिक छ। ल म अगाडि बढेँ है त। यो क्वेसन फाइनलमा कन्फर्म जस्तै क्वेसन हो नि, यो क्वेसन फाइनलमा कन्फर्म जस्तै हो नि, यो पनि बुझिराख्नु होला है, यो पनि फाइनलमा कन्फर्म जस्तै क्वेसन हो नि। कति बेलासम्म हुन्छ सर क्लास भनेर भन्नुभएको छ? पढाउँछु नि, रातभरि पढाउँछु है, रातभरि पढाउँछु है। ठिक छ। अब थोरै एकचोटि यता हेरौँ है त। हो, च्यालेन्जेस भन्दा भन्दा एउटै कुरा हो नि है, एउटै कुरा हो नि साथीहरू, एउटै कुरा हो नि। किन झुकिनु भएको छ तपाईँ? नझुकिनुहोस् है, नझुकिनुहोस् है, नझुकिनुहोस् है, है। हामीले सम्भावनालाई स्कोप भन्छौँ नि, सम्भावना हामी स्कोप भन्छौँ नि होइन र? सम्भावना हामी के भन्छौँ? स्कोप भन्छौँ नि है। ल ठिक छ। अर्को के सोध्नु सर? च्यालेन्जेसलाई मैले भनिहालेँ, बगैँचा स्थापना भन्नुभएको छ, गार्डन इस्ट्याब्लिसमेन्ट भन्छौँ। ल ठिक छ, ल है त। अब हेर्नुहोस् त, अब मैले तपाईँलाई यति कुरा गरिसकेपछि अब अहिले मलाई तपाईँलाई सोधेको क्वेसन होइन, सोधेको क्वेसन थियो नि त। यहाँ तपाईँलाई के भन्न सोधेको थियो भन्नुहोस् त, यहाँ तपाईँलाई के भन्न सोधेको थियो भन्नुहोस् त, हेर्नुहोस् त, ए बागवानी विज्ञान मुख्य शाखा तथा भागहरू भनेर भनेको छ। तल के भनेको छ? बागवानी विज्ञानका शाखाहरू भनेर भनेको छ। हेर्नुहोस् त, यही फरक छैन र, यही फरक छ नि त। हेर्नुहोस् त, अब हेर्नुहोस् त, तपाईँलाई के बनाइदिन्छ भने अहिलेसम्म इक्जाममा सोधेको प्र्याक्टिस, अहिलेसम्म हेर्नुहोस् है, अहिलेसम्म तपाईँलाई इक्जाममा सोधेको प्र्याक्टिस के छ भन्नुहुन्छ भने यही बुझ्नु भएको छ नि। अहिलेसम्म इक्जाममा सोधेको प्र्याक्टिस यही छ। तपाईँलाई मैले भनेको छु बागवानी विज्ञान मुख्य शाखाहरू कतिवटा भन्न सोध्छ, भागहरू कतिवटा भन्दा चारवटा, कतिवटा? चारवटा। कहिलेकाहीँ तपाईँलाई ख्याल गर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई चार नदिन सक्छ, बुझ्नु। तपाईँ ढुक्क केमा हुनुहुन्छ भन्नुहुन्छ भने 4 र 9 ढुक्क दिँदैन, तपाईँलाई कमा 4 खमा 9। मैले तपाईँलाई के भनेको छु भने लोकसेवाको एउटै रेसियो हुन्छ है, एउटै रेसियोले क्वेसनहरू काट्छ है। तल अङ्क राख्दाखेरि, तल के अप्सन नराख्दाखेरि एउटै तरिकाले राख्छ भनेर मैले यहाँलाई भनेको छु। र एउटै तरिकाले राख्दै गर्दा, एउटै तरिका राख्दै गर्दा के हो भन्नुहुन्छ भने, तपाईँले एउटै तरिका राख्दै गर्दा के हो भन्नुहुन्छ भने तपाईँलाई 4 9 भन्ने कुरा दिँदैन, ढुक्क भएर बस्नु होला, ढुक्क भएर बस्नु होला। अहिलेसम्म लोकसेवाले सोधेको 11 वर्षमा, 11 वर्षमा लोकसेवाले सोधेको अप्सन के हो? 4 हो। के हो? 4 हो, बास ठिक छ। अब हेरौँ है त, अब तपाईँलाई कहिलेकाहीँ 4 दिएन भने 9तिर अगाडि बढ्छौँ, के गर्छौँ? 4 दिएन भने के गर्छौँ? 9तिर अगाडि बढ्छौँ। यो पनि साथीहरूले क्लियर भएर बुझ्नु होला, यो मैले तपाईँलाई भनिसकेको छु है त। अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले मजासँग के गरेको छु, 9वटा शाखाहरू राखेको छु। अब हेर्नुहोस् है, हेर्नुहोस् यहाँ तपाईँलाई पोमोलोजी हेर्नुहोस् त, मेडिसिनल कुरा गर्यो, अर्नामेन्टल कुरा गर्यो, पोस्ट हार्भेस्टको कुरा गर्यो। यो त हाम्रो चारवटा अलरेडी माथि नै थिए, चारवटा हामीसँग अलरेडी माथि थिए र पाँचवटा एड गरेको हेर्नुहोस् त, पाँचवटा के हेर्नुहोस् त, एउटा प्लान्टेसन क्रपहरू भन्न खोजे हेर्नुहोस् त। त्यसपछि अर्को हेर्नुहोस् त, बिउ उत्पादन सिड प्रोडक्सन हेर्नुहोस् त। अर्को हामीसँग हेर्नुहोस् त ओलरिकल्चर कुरा गरेको छ, अर्को ल्यान्डस्केप डिजाइन कुरा गरेको छ, नर्सरी प्रोडक्सन भनेर भनेको छ अथवा बेडना उत्पादन भनेको छ। मैले भनिहालेँ यो चारवटा शाखाहरू घोक्न पर्यो र 9वटा शाखाहरू पनि यहाँले मजासँग घोक्न पर्यो। मैले धेरै चाहिँ व्याख्या गरिराख्नु पर्दैन। जस्तै मैले बिउ उत्पादन भन्न आइहाल्यो हेर्नुहोस् त, सिड प्रोडक्सन भन्ने अध्ययन पनि गर्दो रहेछ यसरी। तरकारी विज्ञान मैले भनिहालेँ, ल्यान्डस्केप गार्डन हेर्नुहोस् त, ल्यान्डरलाई चाहिँ सही तरिका डिजाइन दिने पनि चाहिँ यसैले चाहिँ अनि अध्ययन गर्दो रहेछ भन्न खोजे हो। अर्को बेडना उत्पादन, चाहे तपाईँको फ्रुटको होला, चाहे तपाईँ भेजिटेबलको होला, ठिक छ, सबैको बेडना उत्पादनको पनि अध्ययन चाहिँ यही हर्टिकल्चरले चाहिँ गर्छ भन्न खोजेको है। ल ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ हामीलाई के भन्छ भन्नुहुन्छ भने यतातिर हामीले हेरौँ। जस्तै धेरैले यसको चाहिँ हेर्नुहोस् त, यसको चाहिँ इतिहास आएन, इतिहास आएन भनेर भन्नुभएको छ नि, अब आयो इतिहास, बुझ्नु भएको छ नि, सिस्टममा आउँछ क्या, आत्तिराख्नु पर्दैन क्या हेर्नुहोस् त। अब यसमा चाहिँ के छ हेरौँ है त। अब हामीलाई चाहिँ के हो भन्नुहुन्छ भने हामीले जसरी के गरेका छौँ त भन्नुहुन्छ भने क्या, अब हेर्नुहोस् त, जसरी हामीले के गरेका छौँ त भन्नुहुन्छ भने कृषि विभागको संरचना हामीले पढेका छौँ, कृषि विभागको संरचनाहरू हामीले पढेका छौँ। वो यस्तै तरिकाले तपाईँलाई दिन्छ। नेपालमा सर्वप्रथम पहिले हेर्नुहोस् त बागवानी शाखा स्थापना, यो के हो त भन्नुहुन्छ भने यहाँ के भएको छ भने पहिला सुरुमा के भएको छ भने एउटा चाहिँ हेरौँ है, कृषि विभाग अन्तर्गत हेर्नुहोस् त, कृषि विभाग अन्तर्गत 2012 सालमा शाखा भएको छ, 12 सालमा शाखा भएको छ। अनि 2023 सालमा, 2023 सालमा के भएको छ? अड्डाको यहाँलाई थाहा छ, यहाँलाई के थाहा छ भने 1978मा कृषि अड्डा स्थापना र 1994मा कृषि परिषदको स्थापना, 2008मा कृषि विभागको गठन हेर्नुहोस् त, 2010मा सहकारी विभागको स्थापना, 2013मा नेपालको पहिलो कानुनी मान्यता प्राप्त सहकारी चितवनको बखान ऋण सहकारी संस्थाको स्थापना। अर्को हेर्नुहोस् त, अर्को 17बाट चाहिँ हेर्नुहोस् त अनुसन्धान कार्यको थालनी र त्यसपछि अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त 19मा बागवानी केन्द्र किर्तिपुर हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि बागवानी केन्द्र किर्तिपुर भने पहिला थियो हेर्नुहोस् त, बागवानी केन्द्र किर्तिपुर र मत्स्य विकास केन्द्र गोदावरी दुईटा फार्म केन्द्रको स्थापना भएको छ। अनि 2023मा के हो भने कृषि विभाग विघटन भयो र कृषि विभाग विघटन हुन बित्तिकै के हो भन्नुहुन्छ भने 5वटा विभागमा चाहिँ कन्भर्ट भयो त्यति बेला हेर्नुहोस् त। त्यति बेला के हो भने कृषि प्रसार, बागवानी हेर्नुहोस् त, अनि अर्को तपाईँलाई नारको एउटा विभाग छ र अर्को हेर्नुहोस् त अनि खाद्य विभाग लगायत गरी के भन्नुहुन्छ भने तपाईँलाई 5वटा विभागको चाहिँ स्थापना कहिले 2023। त्यो 2023मा के भएको छ त भन्नुहुन्छ भने यो तपाईँलाई मैले भनिहालेँ, मैले तपाईँलाई के भनेको त भन्नुहुन्छ भने बागवानी विभागको पनि स्थापना कहिले 23मा, शाखा कहिले 12 भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अर्को हेर्नुहोस् त, अब के गरेको छ भन्नुहुन्छ भने नेपाल सरकारले 2073 सालमा चाहिँ निर्णय के गर्यो भन्नुहुन्छ, निर्णय के गर्यो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब तपाईँले के निर्णय गर्यो भन्नुहुन्छ भने 2073 सालको मन्त्री परिषदले के गर्यो भन्नुहुन्छ भने 2075लाई तपाईँलाई दिन सक्छ नि, जस्तै हामीले भनेका छौँ नि अस्ति हेर्नुहोस् त पोहोर साल चाहिँ अनि अर्थमन्त्री चाहिँ हेर्नुहोस् त त्यति बेला वर्तमान पूर्ण अर्थमन्त्री हुँदाखेरि चाहिँ अनि विष्णु पौडेलभन्दा अगाडि अर्थमन्त्री हुँदाखेरि चाहिँ अनि उसले के गरेको छ भने 2081 82 81बाट 91लाई चाहिँ कृषक दशकको रूपमा मनाउने भनेको छ नि, कृषक दशकको रूपमा मनाउने भनेको छ नि। हो यही तरिकाले के गर्यो भन्नुहुन्छ भने 75 साललाई चाहिँ बिरुवा रोपण वर्ष, त्यति बेला बिरुवा रोपणको लागि बजेट स्थानीय तहमा व्यापक मात्रामा पनि 10 लाख 15 लाख 20 लाख यो खालको बजेटको व्यवस्थापन गरेको थियो। 73को निर्णय हो भने 75 भन्न खोजेको है त। फलफुल दशक कति 10 वर्षै आइसक्यो, वास्तविक छ। अर्को हेरौँ है त, अब अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने नेपालमा, अब हेरौँ है नेपालमा के हो भन्नुहुन्छ भने तपाईँलाई कुन फलफुल बालीहरू चाहिँ अथवा कुन हावापानीका फलफुल बालीहरू चाहिँ सबभन्दा बढी मात्रामा चाहिँ उत्पादन भइरहेको छ, खेती गरेको छ भनेर सोध्छ। कमा ट्रपिकल फ्रुट, खमा सब ट्रपिकल फ्रुट र गमा टेम्परेट भन्न दिन्छ। त्यति बेला के हो त भन्नुहुन्छ भने उष्ण फलफुल अथवा के हो भन्नुहुन्छ भने तपाईँलाई ट्रपिकल अथवा चाहिँ नेपालको तराई क्षेत्रमा लगाइने फलफुल बालीहरू चाहिँ सबैभन्दा बढी नेपालमा चाहिँ उत्पादन चाहिँ हुन्छ, प्रोडक्सनको आधारमा सबभन्दा बढी चाहिँ उत्पादन हुन्छ भन्न खोजेको है। अब हेर्नुहोस् त, अब यहाँ पनि अझै पनि इतिहास हेर्नुहोस् त, यहाँ अझै पनि हेर्नुहोस् त, अब यो तपाईँलाई सोधेको क्वेसन हो भने हेर्नुहोस् त, यो यही वर्ष रुपियाँमा सोध्या हो, आजै हेर्नु होला, आजै हेर्नु होला। तपाईँलाई के भन्न सोधेको छ, पोमोलोजीका पिता भनेर केलाई चिनिन्छ भनेर सोधेको छ। बी केयरफुल साथीहरू, बास ठिक छ। अर्को हामीले भनेका छौँ नि, अर्को हामीले के पनि भनेका छौँ भन्नुहुन्छ भने एकजना चाहिँ स्वस्थ पशुलाई चाहिँ हेर्नुहोस् त कति कति पाइन्छ, दाना कति प्रयोग गर्नुपर्छ, अर्को कति प्रयोग गर्नुपर्छ, अथवा अन्डा कति चाहिन्छ, मासु कति चाहिन्छ भने जस्तै गरेर के हो भन्नुहुन्छ भने एउटा स्वस्थ व्यक्तिलाई चाहिँ 325 ग्राम तरकारी र 100 ग्राम फलफुल आवश्यक पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, यो एफएएन कुरा गरेको छ नि, यो तपाईँलाई सोध्छ एफएएन केसँग सम्बन्धित छ भन्ने बित्तिकै हेर्नुहोस् त फ्रुट के हेर्नुहोस् त फ्रुटसँग हेर्न सक्छ, सरी हेर्नुहोस् त फ्लावरसँग सम्बन्धित, केसँग फ्लावरसँग सम्बन्धित भन्ने कुरा बुझ्नु होला। अथवा हेर्नुहोस् त फुलहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय खालको सङ्गठनलाई हामीले फ्लोरिकल्चर एसोसिएसन भनेर भन्छौँ, स्थापना कहिले 2054मा भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को बाली उत्पादनमा 30 cm गहिरासम्म जोतिन्छ भनेको छ, यो पनि सोधेको क्वेसन हो, बुझ्नु भएको छ। तपाईँलाई के भन्न सोधेको छ भने कति गहिरासम्म, यो फ्रुटको कुरा गरेको होइन, यो के हो भन्नुहुन्छ भने फ्रुट बाहेक अरू कुराको कुरा गरेको, कति भनेर हेर्नुहोस् त 30 सेन्टिमिटरसम्म चाहिँ जोतिन्छ भन्न खोजेको है, बस ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ अनि 325 375 हो भनेर भन्नुभएको छ म के अरे मनिषा, अहिलेलाई तपाईँले 325 पढ्ने है त। अर्को हेर्नुहोस् त, नेपालमा उत्पादन निर्यातको हिसाबले सबभन्दा बढी प्रमुख, यो एकदम तपाईँलाई सोधेको छ हेर्नुहोस् है। फेरि हामीले अलैँची र अदुवा भनेका छौँ नि, अलैँची र अदुवा, यसले भन्न खोजेको के हो भन्छ भने निर्यातको हिसाबले मसला बाली भन्न खोज्यो, मसला बाली भन्न खोज्या हो नि होइन र भने चिया कफीको कुरा गरे होइन। र नेपालमा के हो भने सङ्ख्याको हिसाबले सबभन्दा बढी चाहिँ बाहिर निर्यात चाहिँ चिया हुन्छ। फेरि हेर्नुहोस् है, चिया हुन्छ, चिया हुन्छ, यो कुरा ख्याल गर्नु होला। पैसाको हिसाबले, आम्दानीको हिसाबले, आयस्रोत हिसाबले सबभन्दा बढी चाहिँ हेर्नुहोस् त अलैँची र अदुवा हुँदो रहेछ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अलैँची, अदुवा र कफी, कफी पनि यहाँले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यो तपाईँलाई सोधिरहेको छ, यो हाइड्रोपोनिक प्रविधि भने के हो भनेर सोधेको छ क्या, हाइड्रोपोनिक प्रविधि भने के हो भनेर सोधेको छ, हामी सबैलाई थाहा छ, माटो बिना खेती गर्ने प्रविधि हाइड्रोपोनिक प्रविधि हो, वास्तविक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भनेको छ हेर्नुहोस् त, अर्को तपाईँलाई के भनेको छ भने माछा र तपाईँको तरकारी, माटो बिना माछा र, सोध्छ है टर्महरू, माछा बिना माटो बिना माछा र तरकारी उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ भनेको हेर्नुहोस् त, अनि अक्वापोनिक हेर्नुहोस् त, अक्वापोनिक चाहिँ भनिन्छ भन्ने कुरा बुझ्नु होला। यो पनि तपाईँलाई सोधेको छ, थ्रीजी कटिङमा सबभन्दा बढी उत्पादन गर्ने कुन हो? लौका र काँक्रा सबभन्दा बढी दुईटा बाली हो, बुझ्नु भएको छ नि। तपाईँलाई कुकुर बिर्छ कर भनेर दिन्छ, थ्रीजीको बारेमा पढ्छौँ, धेरै हामी पढ्छौँ, त्यो भएर के हो भन्नुहुन्छ भने लौका र काँक्रा भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अर्को तपाईँलाई सोध्छ नि, यो यहाँ तपाईँलाई राष्ट्रिय फलको रूपमा सुन्तला तपाईँलाई दिन्छ, नेपालको राष्ट्रिय फल कुन हो? सुन्तला। कुन हो? सुन्तला। यो राष्ट्रिय फल चाहिँ कहिले भन्ने बित्तिकै 2080 चैत्र 30 गते, 2080 चैत्र 30 गते के भएको छ त भने त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ घोषणा गरेको भन्न खोजेको है। अर्को बढी मूल्यका मसला बाली, high value and spice crop Koshi प्रदेशमा, हामीसँग 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा चाहिँ हाई भ्यालु स्पाइस क्रप अथवा बढी मूल्यका मसला बालीहरू चाहिँ कहाँ उत्पादन हुन्छ? कोशीमा। कहाँ उत्पादन हुन्छ? कोशीमा। यसरी यहाँले चाहिँ बुझिदिनु पर्यो है। अब हेर्नुहोस् त, अर्को चाहिँ फुल खेती सम्बन्धी अध्ययन फ्लोरिकल्चर र अङ्गुर खेती फरक छ क्या फेरि, बुझ्नु भएको छ हेर्नुहोस् त, यी तपाईँलाई दिन सक्छ नि, हामी सबैले हेर्नुहोस् त फ्लोरिकल्चर, फ्लोरिकल्चर फुल सम्बन्धी फ्लोरिकल्चर भने जस्तै गरेर अर्को अङ्गुर सम्बन्धी चाहिँ अर्को रहेछ भन्ने कुरा बुझ्नु होला। फलफुल आपूर्ति निजीले 85 गर्छ भने सरकारले जम्मा 15% मात्रै चाहिँ गर्दो रहेछ।
अर्को कुल कृषि राष्ट्र उत्पादनमा फलफुल क्षेत्रको योगदान 1/3 सोधेको क्वेसन यो बुझ्नु भएको छ नि। तपाईँलाई अप्सनमा के राखेको छ? 30% राखेको छ। 1/3 भनेको कति हो? 30% हेर्नुहोस् त, 1/30% भने होइन भने 1/30 भने के भन्छ भने हेर्नुहोस् त, अथवा तपाईँलाई चाहिँ 1/3 भने बित्तिकै कति भयो? 30% चाहिँ ओगटेको छ भनेर भनेको छ। अर्को फ्रान्स पुष्प र आलकानी बिरुवा चाहिँ कहिले आएको? 1907मा। कहाँ? जङ्गबहादुर राणाले कहाँबाट? बेलायत र फ्रान्सबाट ल्याएर चाहिँ नेपालमा चाहिँ खेतीको सुरुवात गरेको भन्ने कुरा यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। यसको इतिहासहरू साथीले यति गरे पुगिहाल्छ। मैले महत्त्व र सम्भावना टक्क राखिदिएको छु र भोलिबाट जलवायुका क्षेत्रहरू भन्ने चाहिँ च्याप्टर पढाउँछु है। जलवायुका क्षेत्रहरू भन्ने चाहिँ च्याप्टर भोलिबाट पढाउँछु। केही छ कसैलाई सोध्नुपर्ने केही छ? हामी आजबाट नयाँ विषय, नयाँ हर्टिकल्चर, नयाँ च्याप्टर, नयाँ क्लासमा हामी अगाडि छौँ, यति चाहिँ बुझ्नु होला। जस्तै आज जोडेका साथीहरूलाई सरले के पढायो भन्ने भयो होला, मैले भनेको नयाँ विषय, नयाँ च्याप्टर, नयाँ क्लासमा छौँ। अब मजासँग स्मुथली क्लासहरू अगाडि बढ्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। ल ठिक छ। ल आजको नोट कहिले आउँछ भन्नुभएको छ, भोलि पठाइन्छु, नोटहरू भोलि आउँछ। हर्टिकल्चर सबै एकैचोटि आउँछ। हर्टिकल्चर भोलि सर्लक्क पठाइदिन्छु, मजा तरिकाले प्रिन्ट गर्न जाने अनि पढ्ने है। ल best of luck, good night. A good night त नभन्नु, पछाडि क्लास छ नि तपाईँहरूको होइन। ल